प्रधानमन्त्रीज्यूसँग चाहिँ चिया पसलमा गएर चिया पिउने समय छ, तर किसानको समस्या समाधान गर्ने फुर्सद पाउनु भएको छैन भन्नुभएको थियो।
सदनमा त मैले सातौँ पल्टसम्म राखेको त्यो कुरा। त्यति हुँदा हुँदा पनि उहाँहरूको तातरूपता त्यति देखिएको थिएन। पार्लियामेन्टको होइन, सर्वगुण सम्पन्न तपाईँको सदनको रोस्टममा उभिएर मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ नेपालले पनि थुप्रै भूभाग मिचेको रहेछ। त्यो एकदमै आपत्तिजनक कुरा हो।
कि तपाईँको जुन चाहिँ डिग्री पनि छ एमफिल इन इकोनोमिक्स पनि छ होइन, एउटा साइड बाई साइड कम्पेरिजन राखेको छ डक्टर स्वर्णिम वाग्लेज्यूको होइन, एउटामा चाहिँ ऋण नचाहिने भनेछ अनि अब आएर चाहिँ त्यही कुरा फेरि चाहिन्छ भनेको छ होइन। सो तपाईँको ब्याकग्राउन्डले चाहिँ यसलाई कसरी हेर्छ?
हिजो विपक्षमा हुँदाखेरि गरिरहेको कुरा सत्तापक्षमा आइसक्दाखेरि चाहिँ फेरि ठ्याक्कै उल्टो होइन हुने।
उल्टो कमेन्ट सेक्सनमा अझै पनि यत्रो लार्जेस्ट अपोजिसन भएर पनि अलिकति विक फिल भइरहेछ कि अथवा तपाईँको रिल देखेको थिएँ, त्यसबाट चाहिँ सुरु गर्न मलाई इन्ट्रेस्टिङ थियो। त्यसमा चाहिँ तपाईँले प्रधानमन्त्रीज्यूसँग चाहिँ चिया पसलमा गएर चिया पिउने समय छ, तर किसानको समस्या समाधान गर्ने फुर्सद पाउनु भएको छैन भन्नुभएको थियो। त्यो चाहिँ अलिक इन्ट्रेस्टिङ लाग्यो, किनकि त्यसमा अलिकति डेप्थमा जानु मलाई होइन, प्रब्लम्सको डेप्थ होइन, र एज वेल एज रेस्पोन्सिबिलिटी र अब्लिगेसनलाई चाहिँ कसरी उहाँले तपाईँले हेर्नु भएको छ यसलाई, त्यहाँबाट सुरु गर्दा चाहिँ ठिक होला जस्तो।
ओके, ल नमस्कार। म चाहिँ अब त्यो जिल्लाबाट आएको मान्छे, त्यो जिल्लाको प्रतिनिधित्व गर्छु जसमा हाम्रो जिल्लाको आम नागरिक चियामा डिपेन्ड छन्। हामी नगदे बालीको रूपमा हामीसँग चिया छ र मुख्य बजार हाम्रो चियाको छिमेकी देशै हो। बारम्बार यी खालका समस्याहरू योभन्दा अगाडि पनि नआएको होइन, आउने गर्थे, तर सरकारको तर्फबाट, सरकारको तदारुकताको तर्फबाट यी समाधानहरू हुन्थे। यो पल्ट मैले लामो समय म निर्वाचित भएर आइसके पछाडिको मेरो शून्य समयको पहिलो एक मिनटको समयमा पनि मैले चियाकै समस्याको विषयमा कुरा गरेको थिएँ। जुन हिसाबमा अहिले स्टेट गभर्मेन्टले, छिमेकी देशको स्टेट गभर्मेन्टले एउटा नयाँ खालका तपाईँको एउटा नीति पोलिसी लिएको छ, जसमा तपाईँको डिफ्रेन्ट खालका तपाईँको त्यहाँनिर इन्डिकेटिभ्सहरू छ, मापकहरू निर्माण गरेको छ र त्यो मापकको आधारमा चाहिँ हाम्रो चियाहरूलाई पानी ट्याङ्की नाकामा नै लामो समयसम्म राख्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि चिया उद्योगीहरू जो छन् उहाँहरूलाई पनि ठुलो समस्या छ। सँगसँगै त्यति भइसकेपछि चाहिँ हामी आम किसानलाई, जसको तपाईँको एउटा बिहान बेलुकाको रोजीरोटी, आफ्ना सन्तानको शिक्षा दीक्षा, स्वास्थ्य सबै कुरा चाहिँ चियामा निर्भर छन् आम नागरिक। त्यस्तो गर्दाखेरि त्यो जस्तो संवेदनशील विषयको कुरा सँगै फेरि नेपालको तपाईँको राजस्वमा पनि एउटा ठुलो योगदान छ। नेपालको एकमात्र एउटा नेपालको तपाईँको एक्सपोर्ट गर्ने चिजमध्येमा चिया पनि मुख्य कुरा हो। त्यसले गर्दाखेरि यो यस्तो संवेदनशील कुरामा सरकारलाई हामीले नागरिकको प्रतिनिधिको तर्फबाट आएर आवाज राख्दै गर्दाखेरि सदनमा त मैले सातौँ पल्टसम्म राखेको त्यो कुरा। इन्फर्मल्ली पनि प्रधानमन्त्रीज्यूसँगको पहिलो भेटमा पनि यो कुरा राखिएको थियो। सम्माननीय प्रधानमन्त्री पछाडि परराष्ट्र मन्त्रीज्यूहरूसँग पनि मैले त्यो कुरा राखेको थिएँ। त्यति हुँदा हुँदा पनि उहाँहरूको तातरूपता त्यति देखिएको थिएन। त्यसैले गर्दाखेरि त्यो दिन चाहिँ उहाँको त्यो अलिकति अघिल्लो दिन चियादानीमा बसेर देश बनाउँदैछौँ भनेर चिया खाँदै गर्नुभएको फोटो आएको थियो। त्यसले गर्दाखेरि त्यसलाई सटारिकली ढङ्गबाट पनि उहाँलाई अलिकति त्यसप्रति फोकस्ड भइदिनु र G2G माध्यमको तर्फबाट समाधान गर्न, सँगैमा अर्को तेस्रो मुलुकमा पनि तपाईँको बजारको एक्सेस अथवा बजार खोज्नसम्म, अर्को चाहिँ तपाईँको किसानहरूलाई विशेष गरेर सहुलियतको कुराहरूको कुरा हुनसक्छ, ती कुराहरूमा ध्यान दिनको लागि पनि आग्रह गरेको थियो।
ए हजुर, यसलाई चाहिँ अब I think दुईवटा एस्पेक्ट छ। अब जस्तै तपाईँले प्रधानमन्त्रीज्यू चाहिँ संसदमा आफै आउनु नभएको पनि कुरा उठाउनु भएको छ होइन, तर अलिकति यो चियाको कुरा गर्दाखेरि चाहिँ फर इक्जाम्पल गभर्मेन्टको पर्सपेक्टिभबाट हेर्दाखेरि पनि geopolitics is a very huge thing अहिलेको लागि। That is why हामीले जुन चाहिँ कन्सिक्वेन्सेस भोगिरहेको छ त्यो पनि एउटा हो। सो उहाँको पर्सपेक्टिभबाट पनि बुझेर, because it's so hard हुन्छ नि, हाम्रो जुन चाहिँ सेन्सिटिभ टाइड छ विथ इन्डिया, सो त्यसलाई चाहिँ कसरी मेन्ड गरेर अगाडि बढाउने होइन, प्लस यसमा चाहिँ तपाईँले भने जस्तै के गर्नु मिल्छ उहाँको पर्सपेक्टिभ पनि हेरेर।
यस्तो हुनसक्छ। एउटा त हाम्रो कन्स्टिट्युएन्सीदेखि उता इलामको भन्दा उता पारिपट्टि दार्जिलिङ छ, they have their own brand होइन, दार्जिलिङ टीको। अब त्यो पनि लामो समयदेखि फेरि ब्रिटिसदेखिको पालो छ। तर सँगैमा फेरि कम्पेरिटिभ एडभान्टेज चाहिँ हामीसँग we have young bushes चियाको पनि होइन। So the climate is same, topography पनि एउटै खालको छ दार्जिलिङ र हाम्रो इलामको। तर हामीसँग भएको बेनिफिट चाहिँ के हो भन्दाखेरि हामीसँग यङ बुसेसहरू छन्। यङ बुसेससँग तपाईँको हाम्रो क्वालिटी हाम्रो राम्रो हुनसक्छ। अर्ग्यानिकमा जाने कुरा हुन त अहिले तपाईँको स्थानीय तहबाट प्रयत्न भएर धेरै अर्ग्यानिककरणमा गइसकेका पनि छन्, तर त्यसलाई सस्टेन गर्ने सस्टेनेबिलिटीको कुरा छ होइन। एउटा दिगो रूपमा तपाईँको त्यसलाई कसरी लाने भन्ने कुरा चाहिँ राज्यको तर्फबाट नै पोलिसी बनाउनुपर्छ भन्ने हो। इन्टरनेसनल मार्केटमा हामी कम्पिटिटिभको लागि हामीले पनि क्वालिटीलाई अस्योर गर्नुपर्छ भन्ने कुरा हो, तर त्यसको लागि गभर्मेन्ट आफैले पनि केही न केही हिसाबमा सब्सिडाइज गर्नुपर्छ फार्मर्सहरूलाई। र अर्को पाटो चाहिँ के छ भनेर भन्नुहुन्छ भने यो मार्केट एक्सेसमा व्यवसायीहरूले पनि तपाईँको खोज्छन्, मार्केट त खोज्नुपर्छ उहाँहरूले पनि, प्रयत्न उहाँहरूले पनि गर्ने हो। तर गभर्मेन्टको तर्फबाट, किनभने यो त विदिन तपाईँको कन्ट्री अथवा विदिन बोर्डर मात्र होइन, त इन्टरनेसनल बोर्डरसँग जाने कुरा हो, इन्टरनेसनल मार्केट एक्सेसको कुरा हो। त्यसले गर्दा चाहिँ त्यस्तो कुराहरू चाहिँ डिप्लोमेटिक वेबाट होइन, डिप्लोमेटिक तपाईँको ढङ्गबाट विन विन सिचुएसनमा कसरी लान सकिन्छ भन्ने कुराको चाहिँ त्यो गभर्मेन्टले गर्ने हो, गभर्मेन्टले गर्नुपर्छ भन्ने कुरा हो। नेपालको चियालाई उहाँहरूसँग पनि they also have the benefit हाम्रो चिया आउँदाखेरि, because they are gonna get तपाईँको गुड क्वालिटी टी त्यहाँ। त्यसले गर्दाखेरि पनि उहाँहरू पनि तपाईँको लिन चाहनु चाहिँ हुन्छ। तर पनि के भन्दाखेरि यो कतिपय कुराहरू छ नै, छिमेकी छिमेकीको बिचमा तपाईँको साना साना कुराहरूले पनि मनमुटाव ल्याउँछ होइन। त्यसले गर्दाखेरि यस्ता कुराहरू चाहिँ रणनीतिक ढङ्गबाट सरकारले पहल गर्नुपर्छ र गरिदिनुपर्छ, चासो दिनुपर्छ, पहल गर्नुपर्छ भन्ने हो।
तपाईँले पनि त्यहाँ बसेर चाहिँ एउटा टेन्सन जस्तो फिल गर्नुभएको छ, जस्तै हाम्रो जुन चाहिँ नेबरिङ कन्ट्रीसँग, यो मैले मात्रै होइन, मैले सोसियल मिडियामा हेर्दाखेरि पनि एउटा टेन्सन किन देखिरहेको छु भने अब जस्तै टुरिस्टहरूको कुरा आएछ अहिले होइन, त्यो रिलेटेड प्लस हाम्रो जुन चाहिँ लजहरू बोर्डर्सहरूमा जसरी भइरहेछ, सो त्यसले गर्दाखेरि चाहिँ somehow this is shaping towards something bigger जस्तो लागिरहेछ होइन। सो यो टेन्सन is गर्नलाई चाहिँ तपाईँको के लाग्छ, how can we move forward to ease the tension?
होइन, यसको लागि त हामीसँग अब इन्टरनेसनल जुन पोलिसी छ त्यसलाई तपाईँको स्ट्रेन्थन गर्ने नै हो होइन। अनि सँगसँगै तपाईँको अब अहिलेको सरकारसँग के उहाँहरूलाई के बेनिफिट एडभान्टेज छ भनेर भन्नुहुन्छ भने त्यो पोलिसिजहरू एकदमै रिभ्यू गरेर होइन, टाइमली अहिलेको समय सापेक्ष निर्माण गर्न सक्नुहुन्छ, किनभने उहाँसँग बहुमत छ, सरकार तलमाथि हुन्छ भन्ने पनि केही छैन होइन। सो नेपाली नागरिकले एउटा मौका दिनुभएको छ, करिबन तपाईँको यो संविधानले अथवा यो निर्वाचन प्रणालीले बहुमत आउँदैन भन्ने जुन भाष्य हिजो थियो त्यो भाष्य चिरेर यत्रो अथाह तपाईँको बहुमत दिनुभएको छ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ यसको सदुपयोग गरेर हामीसँग भएका तपाईँको परराष्ट्र नीतिहरू जुन छ होइन, त्यो ती हामीसँग भएका तपाईँको सैद्धान्तिक सिद्धान्तहरू, हिजोका सिद्धान्तहरू जुन छ त्यसमा टेकेर निर्माण गर्नुपर्छ भन्ने नै हो। र त्यो भयो भने चाहिँ हामी तपाईँको सदैवभरि एउटा मित्रवत सम्बन्ध छिमेकीहरूसँग पनि कायम गर्न सक्छौँ। यहाँ यो छिमेकी मात्रै होइन, अन्य हामीसँग भएका मित्रवत जुन मुलुकहरू छन् उहाँहरूसँग पनि सम्बन्ध राख्न सक्छौँ। यसको लागि चाहिँ अब हामी आफैले पनि रणनीतिक ढङ्गबाट अगाडि संवादहरू सहकार्य अगाडि बढाउनुपर्छ।
हजुर, तपाईँले चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ संसदमा आएन भनेर कुरा उठाउनु भएको छ होइन। सो एउटा पर्सपेक्टिभ चाहिँ कस्तो छ भन्दाखेरि त्यो पहिलाको अब्लिगेसन थियो होइन, अब त्यो अब्लिगेसन चाहिँदैन भन्ने छ, तर कतिजनाले के भनेछ भने यो एउटा त रेस्पोन्सिबिलिटी हो होइन, यो रेस्पोन्सिबिलिटी त प्रधानमन्त्रीको छ कि हुन्छ नि, एउटा पार्लियामेन्टको एउटा जुन चाहिँ स्ट्यान्स छ, एउटा ब्रान्ड छ, त्यसलाई चाहिँ अगाडि राख्नुपर्ने भन्ने छ। सो यसमा तपाईँले हेर्दाखेरि चाहिँ के के लाग्छ तपाईँलाई यसमा?
होइन, यो कस्तो छ भन्नुहुन्छ भने सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा आउने या नआउने भन्ने आम चासोको विषय केही समयदेखि बन्यो होइन। कतिपयले तपाईँको उहाँ काम गरिराख्नु भएको छ, let him work पनि भनेर भन्नुभएको छ। तर हामी कतिपय मान्छे के भनिरहेको छौँ भने he's doing work, that's fine, तर सँगैमा त्यसको अकाउन्टेबिलिटी, जवाफदेहिता चाहिँ हुनुपर्छ भन्ने कुरा, किनभने ट्रान्सपरेन्सी पनि कुरा हो नि त। Accountable it's also a transparent, के गरिराख्नु भएको छ भन्ने कुराको जानकारी चाहिँ त्यो संसदमा दिनुपर्छ। त्यो हाम्रो यहाँ मात्रै होइन, वेस्टमिन्स्टर सिस्टममा, पार्लियामेन्टेरियन सिस्टममा त्यो जहाँ पनि तपाईँको त्यो हुन्छ। प्रधानमन्त्रीज्यूहरू आउनुपर्छ, आम तपाईँको त्यहाँ प्रतिनिधिहरूले उठाएका प्रश्न अथवा जिज्ञासाको तपाईँको उत्तर दिने है, त्यो त गर्नैपर्छ नि त। फेरि हामीसँग हाम्रो संविधानले पनि, हाम्रो कन्स्टिट्युएन्सीले पनि तपाईँको त्यहाँनिर स्पष्ट त्यो धारामा लेखिएको छ, सँगैमा संसदको नियमावलीहरूमा पनि त्यहाँनिर लेखिएको छ। त्यसले गर्दा उहाँ आउनुपर्छ भन्ने हो। यसले चाहिँ के गर्छ भन्नुहुन्छ भने कार्यपालिकालाई व्यवस्थापिकाप्रतिको उत्तरदायी बनाउने जिम्मा हुन्छ है। कार्यपालिका आफै तपाईँको एक्लै सिङ्गल भएछ भने त्यसको पावर ब्यालेन्स हुँदैन, त्यसले निरङ्कुशता अझ बढाउँदै जान्छ। त्यसले गर्दाखेरि हाम्रो जस्तो यो लोकतान्त्रिक मुलुकमा सामान्य प्रधानमन्त्री आउनुपर्छ, आएर तपाईँको नागरिकले उठाएका तपाईँको प्रश्न, किनभने हामी त आम नागरिकको एउटा प्रतिनिधिको रूपमा आएका छौँ नि त। हाम्रा प्रश्नहरू भनेका अहिले तपाईँको मेरो व्यक्तिगत प्रश्नको रूपमा दर्ज हुँदैन, त्यहाँ नागरिकका प्रश्नको रूपमा दर्ज हुन्छ, नागरिकका जिज्ञासाको रूपमा दर्ज हुन्छ। त्यसले गर्दाखेरि मुलुकको अभिभावक भएको हिसाबले, कार्यकारिणी प्रमुख भएको हैसियतले सम्माननीय प्रधानमन्त्रीज्यूहरू आउनुपर्छ भन्ने नै हो। त्यसको लागि नै हो, त्यो अकाउन्टेबल बनाउनुको लागि नै हो कि यो संसदीय अभ्यासलाई, संसदीय गरिमालाई अझ उच्च बनाउने। यो त फेरि अब ट्रान्सफर पनि हुँदै जान्छ नि त यो कल्चर त, होइन? जस्तै आज उहाँ आउनु भएन अथवा हामीले नै यो सदनमा, यो पार्लियामेन्टमा हामी कस्तो अभ्यास गर्छौँ भन्ने कुराले अपकमिङ फेरि तपाईँको जेनेरेसन अथवा अपकमिङ तपाईँको सदनमा हुने मेम्बर्सहरूले त्यसलाई अभ्यास गर्ने हो। त्यसले गर्दाखेरि हिजोको भन्दा आज बेटर गर्दै गयौँ, कल्चर्ड बनाएर लग्यौँ, होइन? अत्यन्तै तपाईँको एउटा पार्लियामेन्ट चाहिँ संवाद गर्ने, छलफल गर्ने, होइन? त्यो पनि उत्तेजना भन्दाखेरि पनि संस्कारयुक्त शालीनता ढङ्गबाट आफ्ना कुराहरू, आफ्ना विचारहरू, आफ्ना विवेकहरू प्रस्तुत गरेर छलफलको माध्यमबाट अगाडि बढ्न सक्यो भने त्यसले एउटा राम्रो अभ्यास स्थापित गर्दा जान्छ। त्यसको लागि पनि हो हामीले उहाँलाई अकाउन्टेबल बनाउनु खोजेको।
अनि उहाँ चाहिँ अलिकति वेल आर्टिकुलेटेड नभएर पनि हजुरले प्रश्न उठाएको थियो बोर्डरको जुन चाहिँ मिचेको, हामीले पनि नेपालले पनि मिचेछ भन्ने कुरा उठाउनु भएको थियो तपाईँले पनि, होइन? सो त्यसमा चाहिँ as a prime minister of Nepal, होइन, what things and how can he articulate it more? किनकि तपाईँले भने जस्तै एउटा हुनुपर्छ, होइन? उहाँ आएर जब एड्रेस गर्नु भएको बेलामा चाहिँ तपाईँले कस्तो, like how do you think he should reply to it?
होइन, I'm very lucky. मेरै उमेरसम्मको, मभन्दा अलिकति थोरै उमेरले अलिकति ठुला, थोरै मात्रै महिनाले हाम्रो देशको प्राइम मिनिस्टर हामीले पाएका छौँ। तर फेरि सँगैमा अर्को पाटोलाई हेर्ने भने जुन हिसाबमा एक दिन अचानक हिसाबमा संसद आउनुभयो, अभिव्यक्ति दिनुभयो, उहाँ संसद आउँदै गर्दाखेरि अचानक आउनुभयो, त्यसमा पनि तपाईँको हाम्रो आपत्ति त छैन, त्यो त धेरै छैन। तर पनि त्यो पनि फेरि संसदमा तपाईँको त्यसको आफ्नै तपाईँको मर्यादा छन्, त्यसको आफ्नै गरिमा छ। प्रधानमन्त्री, सम्मानित प्रधानमन्त्री कसरी संसदमा आउने त्यसको आफ्नै तरिका पनि छ। तर जे होस् भन्दा भन्दा आइदिनु भयो, होइन? तर आइसके पछाडि फेरि सीमाको विषयको जुन कुरा उठ्यो र जुन स्टेटमेन्ट उहाँहरूले
The quality podcast we provide you takes a lot of time, energy, and money. So if you guys could please do us a favor and hit the subscribe button, would mean a lot. Thank you.
पार्लियामेन्टको होइन सर्वगुण सम्पन्न तपाईँको सदनको रोस्टममा उभिएर मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ नेपालले पनि थुप्रै भूभाग मिचेको रहेछ। त्यो एकदमै आपत्तिजनक कुरा हो कि यो, यसलाई तपाईँको सिम्पली रूपमा हामीले लिन सक्नु हुँदैन यस्तो कुराहरूलाई, किनभने यो चाहिँ सामान्य प्रधानमन्त्रीले बोल्नुभएको कुरो भनेको त्यो चाहिँ नजिर हुन्छ भोलि उहाँको स्टेटमेन्ट चाहिँ। हामी जुन हिसाबबाट छिमेकी मुलुकसँगको सीमा समस्या छ, जुन जुन ठाउँमा सीमा समस्या छ, योभन्दा अगाडि जति काम भएको छ, अब केही थोरै ठाउँहरू बाँकी छन् सीमा समाधान समस्याको समाधान गर्नका लागि। त्यस्तो कुराहरूमा पनि हाम्रो अडान दर्ज गर्ने बेलामा चाहिँ तिमीहरूले पनि त हाम्रो भूभाग मिचेको छौ भनेर भन्न सक्छ। कसरी भन्दाखेरि त्यो तिम्रो आफ्नै प्रधानमन्त्रीले भनिराख्नु भएको छ। So we need ours that, हामीलाई त्यो चाहिन्छ पहिला भन्यो भने झन् तपाईँको त्यो समस्याहरू बढिन्छ। अन्तर्राष्ट्रिय नजरमा पनि होइन, नेपालको आफ्नै तपाईँको चिनारी छ, नेपालको आफ्नै पहिचान छ अन्तर्राष्ट्रिय क्षेत्रमा। तर आजसम्म पनि तपाईँको नेपालका कोही पनि उच्च पदस्थ प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री लगायतका व्यक्तिहरूले यस्तो खालको तपाईँको कुरा उठान भएको छैन, अथवा कुनै पनि देशका अहिलेसम्म कार्यप्रमुखहरूले आफ्नो देशले पनि अर्को देशको सीमा मिचेको छु मैले भनेर कसैले पनि दर्ज गरेको छैन त्यस्तो कुराहरू। त्यसले गर्दाखेरि त्यो एकदम गम्भीर त्रुटि हो। अब उहाँले हामीले भनिरहेको कुरा के भन्दाखेरि मलाई फेरि कहाँ कहाँ के लाग्छ भन्दाखेरि उहाँ एकदम फेरि जान्ने पनि हुनुहुन्छ, बा साँच्चै तपाईँको मिचेको छ कि त नेपालले, होइन? फेरि इन्क्रोचमेन्टकै कुरा है, मैले फेरि भनिरहेको, क्रस बोर्डर होल्डिङको कुरा गरेको होइन। उहाँले भनिराख्नु भएको परराष्ट्र मन्त्रालयले तपाईँको जुन हिसाबमा जारी गरे statement, That was about तपाईँको क्रस होल्डिङ अकुपेसनको कुरा हो।
statement.
त्यो क्रस होल्डिङ अकुपेसन पहिले पनि थिए, यो सीमाका तपाईँको समस्या समाधान भए पछाडि पनि हुनसक्छ, तर यो चाहिँ इन्क्रोचमेन्टकै कुरा गर्नुभयो उहाँले। त्यसले गर्दाखेरि बा अब उहाँ जानेरै बोल्नुभएको हो कि होइन, हामीलाई थाहा नभएको पनि हुनसक्छ नि त।
हजुर
साँच्चै उहाँलाई थाहा थियो भने त्यसो उहाँले भनिदिनु पऱ्यो, हामीले यहाँ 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 यो यो ठाउँमा चाहिँ हामीले सीमा मिचेको छौँ, अथवा होइन भने हाम्रो जस्तो मुलुक जो तपाईँको परराष्ट्र नीतिमा पञ्चशीलको सिद्धान्तलाई राखेर अगाडि बढेको मुलुकले यसरी त्यो मुलुकको सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो कुराहरू उहाँले सच्याउनुपर्छ सदनमा आएर।
हजुर। मैले जियोपोलिटिकल एनालिस्टहरूसँग कुरा गर्दाखेरि पनि उहाँहरूले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ नेपालले फर्म स्ट्यान्स लिएर होइन, this can be only solve through internal हुन्छ नि, इन्टर्नल कन्भर्सेसन रादर देन हुन्छ नि यसरी गरेर बोल्नु। सो तपाईँ चाहिँ लाइक के लाग्छ, like how can we solve the crisis त्यो जुन चाहिँ बोर्डरको लिपुलेकको छ होइन, plus how can we handle it as Nepalese?
होइन, यस्तो छ, हामीसँग भएका तथ्य प्रमाणहरू जुन छ होइन, हिजोदेखि कलेक्सन त छ नि त, हामीसँग केही न केही त छ, अझ कतिपय जुटाउनु पनि पर्ने होला है, जुटाउनु पनि पर्छ। ती सबै कुराहरूको तपाईँको ल्याएर त्यसलाई आधार मानेर अनि डायलग एउटा अगाडि बढाउनुपर्छ भन्ने हो। दुई देशीय तपाईँको डायलग बढाउनुपर्छ र त्यसमा हामीले चाहिँ आफ्नो आफ्नो दावालाई, हामीले आफ्नो कुरालाई, आफ्नो दावालाई, हाम्रो भूभागलाई यो हाम्रो भन्ने कुराको तपाईँको यथेष्ट प्रमाणहरू जुटाएर अनि त्यस पछाडि चाहिँ उहाँहरूसँग डिल गर्ने हो।
ए
जस्तै तपाईँको एउटा इन्सिडेन्ट एउटा छ, एउटा लेख छ, म उहाँलाई सम्मानपूर्वक उहाँको नाम पनि लिन चाहन्छु, युद्धप्रसाद वैद्य हुनुहुन्छ सर, उहाँ इतिहासविद पनि हो इलाममा। त्यहाँ अन्तु विवाद भन्ने छ, जुन हिसाबमा तपाईँको हिजो पनि त्यो विवाद भएको थियो भूभागको बिचमा। त त्यहाँ कसरी समाधान गर्यो भन्दाखेरि मैले एकदम छोटकरीमा भने त्यहाँ लेप्चाहरूको आधा धेरै पूर्व धेरै पहिलेदेखि बसिआएको जाति जो लेप्चाहरू रहेछन्, अहिले लोपोन्मुख जातिको रूपमा नेपालमा दर्ज छ। अनि धेरैवटा ठाउँको नामहरू चाहिँ उहाँहरूको भाषाबाट बनेको, जस्तै अन्तु भयो, तक्फा, मेची, इभन मेची खोलाको होइन। त्यसले गर्दा ती कुराहरू सबै दुवैपट्टिको डेलिगेट्सहरू आएर अनि कसरी राख्ने भन्दाखेरि त्यो लेप्चा जातिको सबैभन्दा पुराना मान्छे 84 वर्ष त्यतिखेर जङ्मे लाप्चाको नाम उल्लेख गरिएको छ त्यहाँ, उहाँहरू सहितको राखेर अनि यो यसरी भएको हो, मेचीको अर्थ यो हो, योभन्दा अगाडि यो भनिन्थ्यो भनेर भाषाको हिसाबमा भएर राखेर पछाडि सीमा विवाद पनि गरेको छ। त्यसले गर्दाखेरि त्यस्ता कुराहरू भनेको तपाईँको दुई पक्ष तपाईँको नेगोसिएसन्स चाहिन्छ, दुई पक्ष तपाईँको डायलग चाहिन्छ होइन। अत्यन्तै तपाईँको एउटा नेगोसिएटिङ स्किल भएका तपाईँको टेक्नोक्रेट्सहरू, लिडर्सहरू बसेर छलफल गरिसके पछाडि समस्या त समाधान हुन्छ।
किनकि हाम्रो जुन चाहिँ स्टेटमेन्ट छ एकचोटि इन्डियाले डिसमिस पनि गरिसक्यो होइन। Do you think this will go ahead to international court or would that be a major?
होइन, पहिलो त छिमेकी मुलुकसँग हामीसँग थुप्रै कुराबाट उहाँहरूसँग हामी सम्बन्ध राख्छौँ, हाम्रा सांस्कृतिक कुराहरू हुन सक्छन् होइन। अझ भन्यो भने त तराई छेउमा त हामी त रोटीबेटीकै सम्बन्ध हामी छिमेकी मुलुकसँग छ भन्ने छ। त्यसले गर्दाखेरि एउटा छिमेकी, एउटा राम्रो छिमेकीको हिसाबले पहिला सुरुमा त संवाद गर्ने हो, कुरा अगाडि बढाउने हो होइन।
हजुर हजुर।
कुनै कुनै बेलामा तपाईँ छिमेकीमा तलमाथि हुन सक्छन्, रिसाएको हुन सक्छन्, तर आखिरमा चाहिने त त्यो जतिसुकै तपाईँको दुब्लो छिमेकी भए पनि, जतिसुकै तपाईँको साना खालको छिमेकी भए पनि कुनै बेला छिमेकीको आवश्यकता हुन्छ। मुलुकमा पनि त्यही हो। त्यसले गर्दाखेरि ती सबै कुराको महत्त्वलाई राखेर अगाडि बढाउँदै अनि पनि तपाईँको त्यो समाधान हुन सकेन भने चाहिँ अनि अरू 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 कुरा अरूतिर लाग्ने हो। त्यसले गर्दाखेरि पहिला सुरुमा चाहिँ समाधान उहाँले एकचोटि गर्नु होला। So let's try for the second time. Okay,
हामीले अब हाम्रो तपाईँलाई कस्तो लाग्छ अब शिशिर सरको जुन चाहिँ as he is representing our nation होइन, तपाईँले जुन चाहिँ अब कहिलेकाहीँ कुरा गर्नुभएको छ भए होइन, what do you think about him?
होइन, he is very nice, humble छन्, हुनुहुन्छ, यङ हुनुहुन्छ होइन। योभन्दा अगाडिको केही छोटो समय भने पार्लियामेन्टको अभ्यास उहाँले लिनुभएको छ, गर्नुभएको छ, तर यतिले अझै पुगिरहेको छैन, अझ धेरै गर्नुपर्छ। किनभने नागरिकले यति मात्र अपेक्षा राखेका छैनन् यो सरकारसँग।
अलिकति इकोनोमिक्सकै कुरा गर्दाखेरि, किनकि तपाईँको जुन चाहिँ डिग्री पनि छ एमफिल इन इकोनोमिक्स पनि छ होइन, सो अहिले धेरैजनाले प्रश्न उठाइरहेको चाहिँ नेपालले यति ऋण किन लिइरहेछ भन्ने होइन, अनि यो एउटा साइड बाई साइड कम्पेरिजन राखेको छ डक्टर स्वर्णिम वाग्लेज्यूको होइन, एउटामा चाहिँ त्यो 10 के भन्छ 3-4 वर्ष अगाडि हो कि कहिले कति वर्ष अगाडि चाहिँ ऋण नचाहिने भनेछ, अनि अब आएर चाहिँ त्यही कुरा फेरि चाहिन्छ भनेरको छ होइन। सो तपाईँको ब्याकग्राउन्डले चाहिँ यसलाई कसरी हेर्छ अथवा यसमा केही कन्टेक्स्ट मिसिङ भयो कि?
होइन, यो जुन छ प्याराडक्स उहाँको जुन छ, अब खोइ किन हो हाम्रो नेपालमा यस्तो हुन्छ कि होइन, अब अन्य मुलुकमा पनि यस्तो हुन्छ कि थाहा छैन। यो चाहिँ विपक्षमा हुँदाखेरि गरिरहेको कुरा सत्ता पक्षमा आइसक्दाखेरि चाहिँ फेरि ठ्याक्कै उल्टो होइन हुने प्रश्न।
उल्टो हो।
अब डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्रीज्यू अब रिनाउन्ड इकोनोमिक्स पनि हुनुहुन्छ होइन, उहाँले धेरै कुरा बुझ्नु भएको छ। अब ऋण लिनु आफैमा गलत चाहिँ होइन, तर त्यसको सदुपयोग होइन, हाम्रो तपाईँको त्यसलाई तिर्ने क्षमता, त्यसको भारी बोक्ने हाम्रो जुन क्षमता कति छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यसको सदुपयोग कसरी हुन्छ भन्ने कुरा होइन, त्यसले प्रोडक्टिभिटीमा तपाईँको त्यसलाई सदुपयोग गर्न सक्यो भने अथवा अन्य तपाईँको कुराहरूमा हामीले गर्न सक्यौँ भने, तर के हो भन्दाखेरि जम्मा जम्मै चालु खर्चमा तपाईँको त्यसको सदुपयोग गरेर हामीले त्यसको रिटर्न हुनेवाला छैन। तर उहाँको यसपालिको बजेट हेर्दाखेरि जुन एक्सपेक्टेसन थियो उहाँबाट हुन्छ भन्ने कुरा चाहिँ एकदम गाह्रो रहेछ। नीतिगत रूपमा अलिकति क्लियर हुने मान्छेहरू तपाईँको ग्राउन्ड रियल भएर, ग्राउन्ड रियालिटी बुझेर, भूगोल बुझेर, आम तपाईँका नागरिकका आवश्यकता बुझेर होइन। हामीसँग फेरि थुप्रै खालका नागरिक छन्, मध्यम वर्गदेखि लिएर विपन्न नागरिकसम्म छ। ती विपन्न नागरिकको तपाईँको लागि कसरी माथिसम्म उकास्न सकिन्छ भन्ने कुराहरू होइन, कुन भूगोलमा के को आवश्यकता छ, त्यो भूगोललाई सम्बन्धितको लागि के गर्दाखेरि हुन्छ भन्ने कुराहरूको बुझेका मान्छेहरू चाहिने रहेछ। यो बेला मैले प्रदीप गिरी, श्रद्धेय नेता प्रदीप गिरीज्यूले भन्नुभएको स्टेटमेन्ट एकदम झलझलै आउँछ भनौँ न। पिएचडी, डक्टरेट अथवा विश्वविद्यालय, एकदम रिनाउन्ड विश्वविद्यालयबाट पढेर आएर तर नेपाललाई बुझेको रहेनछ भने, नेपाललाई नजिकबाट हेरेको रहेनछ भने, त्यसरी बनाएको पोलिसीले, त्यसरी तपाईँको ल्याएको बजेटले हामीलाई माथि पुर्याउँदैन भन्ने जुन उहाँको एउटा त्यो भाष्यबाट आएको स्टेटमेन्ट थियो, म साँच्चै त्यस्तो त्यो चाहिँ सम्झिन्छु।
यो बजेट तपाईँलाई कहाँ कहाँमा चाहिँ चुक्यो जस्तो लाग्यो?
होइन, एउटा त अब यसका थुप्रै कुरा छन् होइन, यसमा अब जानु पर्ने, तर मुख्य मूलभूत कुरा चाहिँ के छ भनेर भन्नुहुन्छ भने जुन हिसाबको हाम्रो एक्सपेक्टेसन छ, आर्थिक वृद्धिको लक्ष्य छ 7%, त्यसलाई हाइड्रो सेक्टरले तपाईँको अलिकति गर्न सक्यो भने हामी अलिकति हाम्रो लक्ष्य नजिक पुग्न सक्छौँ होला, तर त्यस्तो पनि स्थिति त्यो जस्तो देखिँदैन। उत्पादनमा यसले धेरै छुएको छैन होइन। मध्यम परिवार, मध्यमवर्गीय तपाईँको नागरिकलाई अलिक धेरै छुए तापनि कृषि र निम्नवर्गीय तपाईँको नागरिकको लागि हुन सकेको छैन। एउटा तपाईँको कृषि अनुदान लिनको लागि 2 करोड पुँजी भएको मान्छे कसरी उसले त्यो जुटाउन सक्छ? गाउँमा त तपाईँको त्यो गाउँै जोड्दा पनि त्यति नआउन सक्छ होइन। सो it's त्यो त एकदम अप्ठ्यारो छ नि होइन। स्वास्थ्यमा उहाँले समस्या ल्याइदिनु भएको छ।
त्यसमा ट्याक्स राखिदिनु भएको छ। शिक्षामा तपाईँको त्यसमा ट्याक्स राखिदिनु भएको छ।
तर कतिजनाले कतिको अब जस्तै हुन्छ नि, यो ट्याक्स त लङ टर्मको लागि चाहिँ राम्रो हुनसक्छ, because त्यही ट्याक्सले फेरि उनीहरूकै माथि जान्छ भन्ने कुरा गरेछ होइन, त्यो के त्यसमा के भन्नु?
ट्याक्सका अन्य दायराहरू पनि छन्, अन्य ठाउँहरूमा थुप्रै छन् होइन। रेभेन्यू जेनेरेट गर्नको लागि त हामीलाई ट्याक्स त चाहिन्छ, तर त्यसका तपाईँको दायराहरू अरूहरू पनि छन्। यस्तो खालको संवेदनशील कुराहरूमा तपाईँको त्यसरी डिरेक्टली राख्नु हुँदैन भन्ने कुरा हो। हामीले सामुदायिक विद्यालय राम्रो बनाउने जिम्मा त सरकारको पनि हो नि त, हामी सबैको हो होइन। प्राइभेट स्कुल राम्रो भयो भने त्यसलाई डन्डा चलाउने होइन। प्राइभेट स्कुल जतिकै कम्पिटेटिभ हामी कम्युनिटी स्कुल किन बनाउन सकिरहेको छैनौँ? समथिङ is missing त्यहाँ। रिसोर्सको हिसाबमा हेर्नुहुन्छ भने प्राइभेट स्कुल भन्दाखेरि कम्युनिटी स्कुलमा धेरै रिसोर्स छ। खर्चकै हिसाब हेर्नुहुन्छ भने पनि तपाईँको एउटा पर स्टुडेन्ट सरकारले गरेको खर्च र प्राइभेट स्टुडेन्टमा लगानी गरेको खर्चभन्दा धेरै छ होइन। तर हामी कहाँ चाहिँ चुकिरहेछौँ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। त्यसले गर्दाखेरि त्यो स्क्रिनिङ गर्नु चाहिँ हाम्रो महत्त्वपूर्ण कुराहरू छ होइन। सो पहिला त हामीले तपाईँको त्यो खालको बनाउनु पऱ्यो होइन, अनि बिस्तारै तपाईँको आफू कम्पिटेटिभ फ्रेस कम्पिटिसन हुँदै जान्छ नि त। त्यसले गर्दाखेरि अब मूलभूत फेरि तपाईँको शिक्षालाई संविधानले पनि तपाईँको हामीले शिक्षा, स्वास्थ्य जस्ता कुराहरूलाई हाम्रो मौलिक अधिकारको कुरा पनि हुन्, यसलाई निःशुल्क पनि तपाईँको गर्ने व्यवस्था गरिएको पनि छ। त्यसै गर्दा यस्ता कुराहरूमा तपाईँको जाने भन्दाखेरि पनि ती कुराहरूमा आउनु चाहिँ बेटर हुन्थ्यो भन्ने कुरा पनि हो। सँगैमा तपाईँको अन्य तपाईँको निम्न नागरिक विपन्न भएका मानिसहरूलाई उठाउने, उहाँहरूको आर्थिक उन्नयन गर्ने, आर्थिक समुन्नति गर्ने खालको तपाईँको त्यस्तो कुनै पनि ठोस योजना बजेटमा देखिएको जस्तो देखिएको छैन।
अनि यो ऋणको कुरामा चाहिँ I think दुईवटा कुरा छ। एउटा चाहिँ अब नेपालले कतिको त्यो ऋण तिर्न सक्छ होइन, र कतिको त्यो ऋण कहाँबाट आइरहेछ भन्ने, किनकि अब म त्यसभित्र चाहिँ गइनँ जुन चाहिँ अब कन्सपिरेसी थ्योरिस्टहरू टन्नै छ होइन, तर त्यसमा एक्चुअल एउटा छ जहाँ चाहिँ एउटा कन्ट्रीलाई हामीले बेसी लेभरेज दिइरहेको हो कि इन टर्म्स अफ हामीले कति ऋण लिइरहेछ, भोलि गएर तिर्न सकेन भने त्यही उनीहरूले लेभरेज पोइन्ट लिन सक्छ कि भन्ने धेरै कुरा उठाउन सक्छ होइन। अब तपाईँ being one of the largest opposition party होइन, सो यस्तो यस्तो कुरामा चाहिँ how can we be assured that Nepal is in the right track?
होइन, एउटा कुरा त के छ भनेर भन्नुहुन्छ भने हामीले लिएको ऋणको सदुपयोग कसरी गर्छ भन्ने कुरा हो। यसमा हामी पनि सचेत छौँ। हुन त हामीसँग अगाडि नै अलरेडी हामीसँग थुप्रै तपाईँको ऋण भार छ, त्यसमा थप यसपालि त्यो पनि भएको छ होइन। अर्को चाहिँ फेरि सँगैमा प्लानिङ कमिसन्सहरूले जुन हिसाबको एउटा स्ल्याब दिएको थियो, बजेटको स्ल्याब, त्योभन्दा धेरै माथि बढाएर ल्याउनु पनि भएको छ। हामी बिङ अपोजिसन, अब लार्जेस्ट एउटा अपोजिसन त हौँ हामी होइन, तर पनि सङ्ख्यात्मक हिसाबमा हामी सानै छौँ। तर एउटा हाम्रो अभ्यास के हो भनेर भन्नुहुन्छ भने सङ्ख्या चाहिँ सरकार गठन गर्ने बेला सबैभन्दा ठुलो आवश्यकता पर्छ, तर संसदीय अभ्यासमा चाहिँ अपोजिसन चाहिँ अपोजिसन नै हो होइन। त्यसलाई त्यसको गम्भीर्यता चाहिँ सत्तापक्ष सरकारले लिनुपर्छ भन्ने हो। अब फेरि अहिले एकदमै फेरि तपाईँलाई भनिहालौँ, केही कुरा उठान हुँदै गर्दाखेरि धेरैले आउने चाहिँ धेरैबाट नागरिकबाट इभन सदनमै पनि माननीय ज्यूहरूबाट आउने चाहिँ 35 इयर्स होइन, 35 वर्ष के गर्नुभयो। अनि म सम्झिन्छु कि म उमेरले पनि 35 वर्ष भयो, 35 वर्षसम्म त्रुटि छन्, नभएका होइन, थुप्रै त्रुटि छन्, नभएको होइन, तर फेरि केही नभएको पनि होइन नि त। आजसम्मको ग्रोथलाई हेर्ने भने केही नभएको भन्ने पनि होइन नि त। हिजो 45-46को बेलाको तपाईँको त्यताखेरिको तथ्याङ्क हेर्ने र अहिलेको तपाईँको तथ्याङ्क डेटालाई हेर्ने भने त केही फरक त छ। हो, योभन्दा अझै धेरै गर्न सकिन्थ्यो, गरेनन्। तर सँगैमा फेरि त्यो 35 वर्ष फर्केर हेर्नुहोस् भन्ने साथीहरू फेरि के हुनुहुन्थ्यो त भन्दाखेरि हिजो त्यो 35 वर्षमा गल्ती गरिरहेका साथीहरूको छायाभित्रै बसेर, सम्बन्धमै बसेर उहाँहरू पनि त्यसको लागि जिम्मेवार हुनुहुन्थ्यो कि होइन।
म त तपाईँलाई अझै यङै भन्छु। पोलिटिक्स जुन चाहिँ तपाईँ संसदभित्र छिर्नु भएको छ, त्यसको लागि त तपाईँ वान अफ the यङ्गेस्टमै पर्नुहुन्छ होला, होइन? तर तपाईँको जस्तै अब compare this to last year, होइन, अहिलेकोमा चाहिँ तपाईँले एउटा फ्रेसनेस जुन चाहिँ अब त्यहाँकै मान्छेहरूकोमा पनि फ्रेसनेस केही फिल गर्नुभएको छ?
होइन, फ्रेसनेस त अभियस छ, किनभने एकदम नयाँ नयाँ मान्छेहरू आउनु भएको छ। तर एउटा चाहिँ सदन अथवा यो हाम्रो संस्कार हाम्रो उत्तेजनाबाट बहक्ने संस्कार होइन। हामीसँग धैर्यता, होइन, संयमता र सुसंस्कृत तपाईँको संस्कार भएको हुनुपर्छ भन्ने त्यसको चाहिँ बेला बेला कहीँ कहीँ कतै कतै अभाव खड्किन्छ। हुन त फेरि अब यहाँ हामीसँग तपाईँको फेरि गर्ने थुप्रै छन् साथीहरू, यति भनिसक्दाखेरि फेरि अस्तिको 5 मिनटमा आउँदा के हो भन्ने सुरु गर्नु बेर लाउँदैन होइन, भन्ने त प्रश्न उठाउनु त अब धेरैले भन्नुहुन्छ। तर अघि पनि भने आवेगबाट उत्तेजनाबाट राजनीतिलाई लानुहुन्न भन्ने नै हो, होइन। राजनीतिमा तपाईँको त्यसमा छलफल हुनुपर्छ, विचारहरूको मन्थन हुनुपर्छ, अनि बल्ल निष्कर्ष आउने। त्यसले गर्दाखेरि धैर्यता, होइन, र त्यो ढङ्गबाट अगाडि बढ्यो भने चाहिँ साँच्चै नै भोलि भोलि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अस्ति जस्तै अब पार्लियामेन्टमा एउटा ठुलो कन्फ्लिक्ट भयो, होइन, त्यो सबै न्युज च्यानलमा गयो। तपाईँको हिसाबमा चाहिँ is that necessary for a हुन्छ नि message to be sent, or कि that's not the way to हुन्छ नि गो फरवर्ड जस्तो लाग्छ?
होइन, त्यो यस्तो हो, त्यो अन्तिम विकल्प हो, होइन, पार्लियामेन्टको अन्तिम विकल्प हो त्यो। आफ्ना कुराहरूलाई राख्दै गर्दाखेरि सुनवाई नभए पछाडि पार्लियामेन्ट जब एकपक्षीय ढङ्गबाट अगाडि बढ्छ र त्यसको त्यो अन्तिम हो। वर्ल्डसम्म पुग्ने कुरा त्यो अन्तर्राष्ट्रिय अभ्यासमा पनि छ, तर केही चाहिँ त्यहाँ देखेका केही तपाईँको देखिएका केही दृश्यहरू थियो, त्यो चाहिँ हुनु हुँदैन थियो भन्ने नै हो मलाई पनि।
किनकि कतिजनाले कम्पेयर गरेछ, अब पहिलाको संसदमा पनि यस्तै भएको थियो, अहिलेको संसदमा पनि यस्तै भएछ भने चाहिँ हाम्रो डिफ्रेन्स के भयो भनेर क्वेसन मार्क गरेको थियो।
त्यो हुनु हुँदैन थियो, हो, त्यो हुनु हुँदैन थियो भन्ने हो। भन्नु खोजेको वर्ल्डसम्म जाने सम्भवको स्थिति छ। तर के अर्को चाहिँ कुरा के हो भन्नुहुन्छ भने फेरि सँगैमा सदन चलाइराख्नु भएको अथवा एउटा जज भन्नुहोस्, होइन, सपोज सम्झनु न हजुरले, अहिले अझ वर्ल्ड कपको बेला छ, दुईवटा टिम बिचमा तपाईँको म्याच हुँदै गर्दाखेरि अम्पायर चाहिँ एकतिर धेरै तपाईँको लिभरेज एकतिर धेरै दिनुहुन्छ भने त्यो गेम फेयर हुन सक्दैन, होइन, त्यो त फेयर मानिँदैन नि त, त्यो हुनै सक्दैन। त्यसले गर्दाखेरि अम्पायर त निष्पक्ष हुनुपर्छ, निष्पक्षतामा उभिने कुरा हो, होइन, मुद्दामा उभिने कुरा हो, होइन, अथवा त्यहाँ उत्पन्न भएका तपाईँको समस्याहरूलाई निराकरण कसरी गर्ने भन्ने कुराको सुझबुझ राख्नुपर्छ। सदनलाई बरु तपाईँको केही समय स्थगन गरेर फेरि बैठक बोलाएर फेरि तपाईँको छलफल गराएर अथवा फेरि भएन फेरि सेकेन्ड अटेम्प गरेर त्यसरी अगाडि बढ्नुपर्छ नि त। सम्भवतः मलाई लाग्छ त्यो बेलाको साथीहरूको तपाईँको उत्तेजना पनि होला। मैले अघि नै पनि भने उत्तेजनाबाट राजनीति हुन सक्दैन, उत्तेजना कम हुनुपर्छ, संयमता र धैर्यता चाहिने हो।
तपाईँले नेपाली कङ्ग्रेसको जुन चाहिँ एउटा युनिटी छ नि, संसदमा कतिको फिल गर्नुभएको
युनिटी छ हाम्रो बिचमा तपाईँको त्यस्तो, हामीसँग 38जना प्रतिनिधि सभामा हुनुहुन्छ, हामीसँग त्यस्तो खालको कुनै पनि उयो छैन।
छ? किन?
हाम्रो टिमवर्क हो, हामी टिमवर्क गर्नुपर्छ भन्ने हो, टिममा विश्वास गर्नुपर्छ भन्ने हो। टिममा विश्वास भनेको नि तपाईँको एकअर्कालाई विश्वास हो, होइन। इन्डिभिजुअल त हामी कहीँ पनि पुग्न सक्दैनौँ नि।
किनकि तपाईँको आवाज त उठिरहेको त म कन्सटेन्टली देखिरहेको हुन्छु, होइन, तर कमेन्ट सेक्सनमा अझै पनि यत्रो लार्जेस्ट अपोजिसन भएर पनि अलिकति विक फिल भइरहेछ कि होइन Nepali Congress as a party. अनि त्यो के प्रश्न उठाउने चाहिँ यो इन्टरनल कन्फ्लिक्टले गर्दा हो कि, अनि महाधिवेशन जुन चाहिँ छ, जुन चाहिँ वैशाखमा हुनुपर्ने, त्यो अहिलेसम्म किन नभएको, त्यसमा केही छ कि भन्ने प्रश्न पनि उठाउँछ।
होइन, त्यो पक्का हुनसक्छ, त्यो आवाज भएको छ, अपोजिसनको आवाज अलिकति कम भएको हो कि भन्ने पनि आएको छ। तर हामी भन्यौँ नि, हामी एभ्री डे तपाईँको एभ्री टाइम त्यो तपाईँको सदनलाई अवरोध गरिराख्न हामी चाहँदैनौँ, किनभने यो संसदीय व्यवस्थाको यो संविधानको कस्टोडियन भनेको कङ्ग्रेसै हो, नेपाली काङ्ग्रेसै हो। त्यसले गर्दाखेरि यसलाई अझ सुसूचित बनाएर अगाडि लानुपर्ने जिम्मेवारी दायित्व पनि हामीसँग अझ धेरै छ। त्यसले गर्दाखेरि पनि कतिपय कुराहरू अहिले सबै नयाँ साथीहरू आउनु भएको छ, सिक्दै पनि हुनुहुन्छ। हामी यस्तै हो, म पनि इभन हामी लर्निङ सिक्दैछौँ। र तर फेरि सँगैमा फेरि अर्को चाहिँ एकदमै मलाई अचम्म लाग्ने चाहिँ, अब हजुर पनि अब एकदम यङ हुनुहुन्छ, तर अब Hollywood movie Wag the Tail भन्ने छ होइन, त्यसमा त्यो मुभीमा यस्तो हेरेँ मैले पहिले, मलाई स्मरण छ त्यो इन्सिडेन्टहरू होइन अथवा कुराहरू कति छिटो छिटो अर्कोतिर डाइभर्ट गराउने त्यो छ कि एउटा इस्यु आएको हुन्छ अनि एकचोटि अर्को इस्युमा डाइभर्ट गराउने कि। अहिलेको सरकारको पनि कतिपय कुराहरू त्यस्तै आइरहेको हुन्छ। हामी अब यो आवाज आउने बेला भइरहेको हुन्छ होइन, फेरि अर्को आइसक्छ कि होइन, फेरि त्यो अर्को भइ आइसक्दाखेरि अर्को आइसक्छ।
Yeah.
जस्तो तपाईँको सुरुमा तपाईँको मन्त्रीज्यूहरूको नियुक्तिको कुरा आयो, सम्पत्ति विवरणको कुरा आयो होइन, भेरी सरप्राइजिङ अब त्यो पनि होइन। हिजो तपाईँको सुशासनको नारा अथवा तपाईँको इभन नेपो बेबी र नेपो किडको त्यत्रो आन्दोलन थियो होइन, हेर्दा त त्यहाँ त हेर्दाखेरि त that's was very surprising. त्यो कुरा नहुँदा नहुँदै फेरि तपाईँको सुकुम्बासीमाथिको डोजर आतङ्क भयो होइन, फेरि अध्यादेश भयो, फेरि अन्य अन्य इन्सिडेन्ट्सहरू होइन। सो हामीले सदनमा एउटा जिम्मेवार प्रतिपक्षको रूपमा भूमिका निर्वाह गरिरहेछौँ। मैले अघि पनि भने, हामी उत्तेजनाबाट जान हुँदैन होइन, उत्तेजक भएर उत्तेजक अभिव्यक्ति दिएर पनि अगाडि नबढौँ। अब समाजलाई हामीलाई पुगिसकेको छ, अब समाजलाई धेरै तपाईँको हामी वर्गीकृत नगरौँ।
तपाईँको अब नेपाली कङ्ग्रेस 2.0 जुन चाहिँ जतिको फ्रेस मुख लिएर अगाडि बढेको छ नि, तर कुरा चाहिँ आउँछ अब जस्तै शेरबहादुरज्यू चाहिँ जब उहाँ होइन यत्रो लामो पिरियडको लागि बाहिर बस्नु भएको छ होइन, पार्टीसँगको कतिको कुरा हुन्छ आफ्टर the split होइन, एन्ड if like पार्टीले पनि कतिको यसलाई हुन्छ नि अकाउन्टेबल भएर अब सिन्स उनीहरूलाई बोलाएको छ होइन, त्यसको कतिको प्रोत्साहन दिन्छ, लाइक आउनु कि त कुरै भएको छैन हो कि के हो हुन्छ भनेर पनि कतिजनाले प्रश्न उठाएको हुन्छ।
म यता संसदीय अभ्यासपट्टि छु, पार्टीका कुनै पनि तपाईँको अब केन्द्रीय कार्य समितिमा त छैन होइन।
हजुर।
त्यसले गर्दाखेरि मलाई लाग्छ त्यसको लागि तपाईँको त्यो डायलगको फोरम त ओपनै छ होइन, पार्टीले पनि प्रयत्न गरि नै रहेको होला, हाम्रो सम्मान पनि छ पार्टी सभापतिज्यूप्रति, पूर्व पार्टी सभापतिज्यूप्रति होइन। र त्यसको अहिले भूमिकामा हुनुभएका वर्तमान सभापति, वर्तमान केन्द्रीय पदाधिकारी अथवा केन्द्रीय सङ्घर्ष समितिले तपाईँको त्यसमा डायलग गर्ने काम गरि नै राख्नुभएको जस्तो मलाई लाग्छ होइन। अब अहिले एकदमै राजनीति बुझ्नुभएको, सोचबुझ बुझ्नुभएको पार्टी सभापति हुनुहुन्छ होइन, केन्द्रीय कार्य समिति हुनुहुन्छ। भनेको कस्तो भन्दाखेरि एउटा युवाको भावना पनि बुझ्न सक्ने, हिजो अप्ठ्यारोमा दलहरू हुँदै गर्दाखेरि होइन सडकदेखि सदनसम्मको अनुभव भएका, इभन तपाईँको मन्त्रालयको जिम्मेवारी पनि अत्यन्तै कुशलतापूर्वक निर्वाह गर्नुभएको व्यक्ति पार्टी सभापति हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले त्यो तागत राख्नुहुन्छ, संवाद गर्ने, छलफल गर्ने कुरा त उहाँले तागत राख्नुभएको छ, उहाँले गर्नुपर्ने भइरहेको होला जस्तो लाग्छ मलाई।
तपाईँलाई चाहिँ कतिको कङ्ग्रेस 2.0 जुन चाहिँ ब्रान्ड नयाँ आएछ होइन, कतिको पार्टीभित्र चाहिँ तपाईँलाई कतिको नयाँ फिल भएछ अथवा ओके अब यसपालि चाहिँ चेन्ज छ जस्तो कतिको फिल भएको छ?
होइन, चेन्ज त अभियसली म इट्सेल्फ म आफै पनि हो। एउटा किसानको छोरा म, 35 वर्ष टिकट काङ्ग्रेस जस्तो पार्टीहरू ऐतिहासिक पार्टीबाट लिएर निर्वाचित भएर आउनु यो आफैमा पनि चेन्ज हो। नभए त 35 वर्षतिरका मान्छेलाई त काङ्ग्रेसमा बेला भएको छैन, नेवी सङ्घको पालो अथवा तरुण दलको पालो भन्ने पनि स्थिति थियो होइन।
त्यस्तै भन्थ्यो पहिला।
त्यसले गर्दाखेरि चेन्ज त डेफिनेटली भएको छ। सँगसँगै तपाईँको हाम्रा थुप्रै कुराहरू पनि चेन्ज भएको छन् अहिले। काङ्ग्रेसका तपाईँको नेताहरूमा हुनुपर्ने केही गुणहरू जस्तै ओपननेसको कुरा भयो होइन, संवाद गर्न मिल्न सक्ने खालको अवस्था भयो, व्यवस्थापित कुराहरू पनि तपाईँको फरक हुँदै गएका छन्। चेन्ज त छ डेफिनेट
सिस्टम्स अनि त्यसपछि how everything is done is different as well.
हो, धेरै छन्, धेरै फरक छन्। जस्तै हिजो तपाईँको टिकट लिनेकै लागि पनि त थुप्रै नेताहरूलाई धाउनु पर्थ्यो होइन, थुप्रैलाई कन्भिन्स गर्नुपर्ने, कसको कता कसको के हुन सक्थ्यो।
हो हो।
यसपालि त अब म त गर्वका साथ भन्छु, मैले कसैलाई पनि तपाईँ एक रुपियाँ दिनु परेन, म धेरै मान्छेलाई पनि भन्न परेन, छैन। के सम्भवतः पार्टीले के स्मल रिसर्च गरेको थियो, त्यसको आधारमा मैले टिकट पाएँ।
एउटा कुरा उठाउनु मन लाग्छ, जस्तै अब तपाईँले स्टुडेन्ट युनियनमा जुन चाहिँ तपाईँको एउटा बिग पार्ट थियो जस्तो लाग्यो होइन, सो त्यसको अलिकति रिसेन्ट एउटा थियो जहाँ चाहिँ युनियन्सहरू चाहिन्छ र भन्ने क्वेसन उठेको थियो होइन। सो तपाईँलाई चाहिँ के लाग्छ, is it a good thing to have this union or is it being exploited जस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो छ, युनियन स्टुडेन्ट युनियन्सहरूको चाहिँ युनियन हुँदैन भन्ने पक्षमा म होइन, किन राजनीति सिक्नुपर्छ। अहिले व्यथिति छ, नभएको होइन, फेरि छ है, धेरै छ। तर जस्तै औँलामा तपाईँको घाउ छ भने अब औँलै काट्दैन त, होइन नि त, त्यसको चाहिँ उपचार गर्नु पऱ्यो। उपचार गर्ने निकाय पनि छ हामीसँग। त्यस्तै गर्दाखेरि त्यसले त्यहाँ अभ्यास त्यहाँबाट हुन्छ, विचार त त्यहाँबाट मन्थन हुँदै आउनु पऱ्यो नि, होइन। राजनीतिक दलहरूसँग तपाईँकोसँग आफ्नो विचार हुन्छ, सँगै तपाईँको लिडरसिप स्किल्स, कम्युनिकेसन स्किल्सहरू त त्यहीँबाट पनि सिक्दै आउने हो नि त। त्यो त प्लेटफर्म हो। फेरि सँगैमा तपाईँको कुनै पनि विचार नभएका, कुनै पनि आइडियोलोजी बिनाको मान्छे त शून्य हुन्छ, मान्छे शून्यतामा रहन सक्दैन। त्यसले गर्दा सरकारले गरिरहेको यो खालको कुरो चाहिँ निरङ्कुशतातिर जाने कुरा हो, जहाँ चाहिँ तपाईँको कि त सुन्छस् कि त मेरो मात्रै सुन, मेरै मात्रै विचार सुन, मन्थन हुन पाउँदैन भन्ने कुरा होइन। अब अहिले किन भनिराख्नु भएको छ सत्तापक्ष तपाईँको थुप्रै माननीयहरूले किन के भनिराख्नु भएको छ भन्दाखेरि we need orientation, we need trainings.
यसमा स्टुडेन्ट युनियनको फर इक्जाम्पल कतिजनाले चाहिँ अब पढ्न गएको छ, पढ्न मात्रै जानु भन्ने एकदम एक्सट्रिम छ होइन, तर at the same time how would student union benefit for the bigger picture भन्दाखेरि कसरी एक्सप्लेन गर्नुहुन्छ यसलाई?
होइन, यस्तो छ, पहिलो त विद्यार्थी तपाईँको युनिभर्सिटीमा जाउन्, स्कुलमा जाउन्, उनको पहिलो तपाईँको काम भनेको उसको अध्ययन गर्ने नै हो, होइन, अध्ययनमै लाग्नुपर्छ। तर सँगसँगै त्यो युनिभर्सिटीलाई तपाईँ कस्तो बनाउने भन्ने कुराको दायित्व चाहिँ they are all the stakeholders. So bargaining power होइन, कलेक्टिभ बार्गेनिङ पावर तपाईँको इनरिच गर्ने काम चाहिँ तपाईँको त्यस्ता कुराहरूले पनि गर्छन्। बरु यसलाई तपाईँको मोडिफाई गर्न सकिन्छ। र अहिलेको जुन स्थिति छ, मैले भने अघि नै पनि यसमा समस्या छ, बिग ठुलो इस्यु पनि छ, तर यसलाई यो समस्यालाई तपाईँको समस्या देखाएर यसलाई नै स्वाइप आउट गर्ने भन्ने होइन, यसलाई समाधानतिर जानुपर्छ होइन। उनको त तपाईँको त्यो त उसको त नलेज नै इन्लार्ज गर्ने कुरा हो नि त, उसको स्किल्सहरू पनि त्यहाँनिर ग्राप हुने कुरा हो नि त, होइन, त्यो पनि हुन्छ नि त। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ एकदम तपाईँको त्यसलाई कसरी तपाईँको निगरानी गर्ने अथवा त्यसलाई तपाईँ कसरी व्यवस्थित गर्ने भन्ने कुरा त्यतापट्टि लाग्ने हो। त्यसलाई पुरै तपाईँको निमेटान नै बनाएर अगाडि बढ्नुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
तपाईँलाई लाग्छ जस्तै हाम्रो गभर्मेन्ट is full on हुन्छ नि, अहिले चाहिँ डेभलपमेन्ट गर्नुपर्छ भनेर एआई इन्फ्रास्ट्रक्चरमा हेभिली उनीहरू फोकस छ होइन, तर कतै कतै which is good होइन, तर कतै कतै त्यो लेनमा जाँदा जाँदै जुन चाहिँ हाम्रो किसानहरू छ, फार्मर्सहरू छ होइन, तिनीहरूलाई पनि एउटा अलिकति निग्लेक्ट भएको कि जस्तो लाग्छ तपाईँलाई?
मैले अघि नै पनि भने नि, यो बजेटको त तपाईँको एकदमै विपन्न नागरिकका लागि त यो बजेटले कुनै कुरा सम्बोधनै गरेको छैन होइन।
हजुर।
म त पूर्वाधार विकासको पनि म त्यस्तो देख्दिनँ होइन। जुन चाहिँ तपाईँको हिजोदेखि हुँदै आएको छ, सम्पन्न हुँदै आएको योजनाहरू छन्, ठुला योजनाहरू छन्, त्यसमा पनि तपाईँको यही वर्षभित्र तपाईँको सक्ने गरी तपाईँको त्यो खालको ठुला खालको लगानी राखेको देखेको छैन, त्यस्तो देखेको छैन। सो फेरि नयाँ नयाँ कुरा के हो, नयाँ केही छ भने त्यस्तो खासै नयाँ पनि केही छैन। म त त्यो नयाँ पनि त्यस्तो केही देख्दिनँ
अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबभन्दा ठुलो क्रिटिसिजम भनेको जे सबभन्दा पपुलर छ त्यो उठाएर चाहिँ त्यसलाई चाहिँ एक्सपान्ड गरिदिनु भन्ने होइन, यसमा यही कुरा, यही प्याटर्न तपाईँले बजेटमा देख्नुहुन्छ?
होइन। कतिपय पपुलिजमका कुराहरू छ त्यहाँ, नआएको होइनन् होइन, जस्तो एआईका कुराहरू होलान्, अरू तपाईँको टेकको। तर हाम्रो त्योभन्दा पनि हाम्रो चाहिँ तपाईँको आइटीमा छ, तर डाटा सेक्युरनेसको काममा हाम्रो धेरै छैन।
उहाँहरू त जान्ने, यसपालि त सबै जान्ने साथीहरू आउनु भएको छ, जान्नेलाई छान्ने भन्ने नारासहित आउनु भएकोहरू, तर त्यस्तो देखेको छैन होइन। कतिपय तपाईँले भने जस्तै कतिपय कुराहरू जुन हिजो एउटा पपुलर थियो त्यसलाई एक्सपान्ड गर्नको लागि केही राख्नु त भन्ने हिसाबबाट चाहिँ गरेका छन्। त्यसले गर्दाखेरि म जुन हिसाबबाट हिजो जुन एक्सपेक्ट गरेको थिएँ म आफैले पनि एउटा अर्थमन्त्रीज्यू जुन उहाँको ब्याकग्राउन्ड छ त्यो एक्सपेक्टेसन मेरो चाहिँ मिट हुन सकेन।
किनकि मलाई याद छ हाम्रो गगन थापाज्यूको एउटा स्टेटमेन्ट, एउटा मान्छेले चाहिँ महिनाको 4 लाखसम्म कमाउन सक्छ होइन फ्रिल्यान्सिङ गरेर, which is true, I 100% believe it होइन। तर मलाई चाहिँ के एउटा खाँचो छ भन्दाखेरि फर इक्जाम्पल फ्रिल्यान्सर्सहरूले पनि कहिलेकाहीँ जब अब पैसा लिइरहेछ भने त्यही हिसाबले पैसा खर्च पनि गर्न सकोस्, किनकि उनीहरूले प्लेटफर्मको लागि पैसा दिनुपर्छ, सब्सक्रिप्सनको लागि पैसा दिनुपर्छ होइन।
हो,
अनि मैले चाहिँ के देखेन भने उनीहरूलाई अब जस्तै यहाँबाट त अब let suppose राष्ट्र ब्याङ्कले दिँदैन कि डलर खर्च दिँदैन, तर जुन चाहिँ डलर रिसिभ भइरहेछ त्यही अनुसार डलर खर्च गर्न दिने होइन, त्यसलाई अलिकति त्यो थ्रेसहोल्डलाई अलिकति बढाइदिने जो जसले एक्चुअलमा आम्दानी गरिरहेछ, सो त्यो चाहिँ मैले देखिनँ होइन। अब त्यसको लागि पनि एक्स्ट्रा टु मच प्रोसिजर छ कि होइन। अब धेरै गए पनि 5 लाख डलर, अब कोही मान्छेले 10 लाख डलर कमाइरहेछ भने 5 लाख डलर भनेको त उसलाई त केही पनि होइन होइन। It's like he has to spend, client acquisition गर्नलाई पनि स्पेन्ड गर्नुपर्छ, स्पेसिफिकली IT सेक्टर्सदेखि लिएर आएर एन्ड एभ्रिथिङ।
पर्छ।
सो यसमा पनि मैले चुकेको चाहिँ देखेको छु होइन।
हो,
भन्ने चाहिँ एउटा छ, we will focus on यो भनेको छ, फ्रिल्यान्सिङ जस्तो गिग्सहरूलाई दिएको भनेको छ, तर त्यो लाइक स्पेसिफिकली एक्चुअलमा जसले गरिरहेछ, मैले फ्रिल्यान्सिङ गरिरहेको छु, त्यहाँ चाहिँ मैले धेरै ठुलो एउटा ऊ भेटाएँ कि।
एक्ज्याक्टली। मैले भन्नु खोजेको कुरो के भन्दाखेरि यस्ता कुराहरू बन्ने बेलामा होइन, कुनै पनि पोलिसी बन्नुभन्दा अथवा बजेटहरू आउनुभन्दा अगाडि चाहिँ यथेष्ट छलफल हुनुपर्छ सम्बन्धित मान्छेहरू। जस्तै हामीले भन्यौँ नि होइन, यति कमाइ हुन्छ, तर कमाउनुको पछाडि उनका थुप्रै तपाईँको त्यहाँनिर अब्सट्याकल्सहरू छन् त, नीतिगत थुप्रै समस्याहरू पनि छन्, त्यसलाई कसरी सल्भ गर्ने तपाईँले जस्तो कुराहरू that's very important. तर त्यस्ता कुराहरू चाहिँ हामी व्यवस्था गरिरहेको हुन्छ होइन। ठ्याक्क तपाईँको जे कुरा तपाईँको बिक्छ त्यही कुरा मात्रै ठ्याक्कै भन्दैन अथवा त्यसमा मात्रै तपाईँको ठ्याक्कै राख्दैन कि होइन। सो यो खालको ट्रेन्डहरू अन्त्य हुनुपर्छ, यो त गर्नैपर्छ,
अनि कतिजना मान्छेहरूले यो हामी ग्रे लिस्टमा पऱ्यो भने के छ यसको लाइक हुन्छ नि, they don't understand what's the हुन्छ नि कन्सिक्वेन्सेस। तर मैले हेर्दाखेरि, हामीले हेर्दाखेरि यो जस्तो हामीलाई गाह्रो होला नै पछाडि ब्याकवर्ड लागेको केही पनि छैन। सो यसको इमिडिएट इफेक्ट्सहरू के के छ अनि यसलाई हामीले कतिको सिरियसली लिनुपर्ने, मान्छेहरूले पनि जो जो नर्मल डे टु डे मान्छेहरूले पनि कतिको सिरियस लिनुपर्छ?
एकदमै सिरियसली लिनुपर्छ यो कुरामा होइन। हुन त योपल्ट यो सरकारले तपाईँको हामीलाई एलडिसिजमा नै राखिदिनुहोस् भनेर निवेदन गरेको छ। अब यो एकदमै छ अब यो, तर के हो भनेर भन्नुहुन्छ भने हामीले यस्तो कुराले हामीले के गर्छ भन्दाखेरि अन्तर्राष्ट्रिय पिक्चरमा अन्तर्राष्ट्रियले हेर्ने हामीप्रतिको छवि नकारात्मक हुन्छ।
हो।
अझ ट्राभल गर्ने धेरै साथीहरूलाई थाहा हुनसक्छ हाम्रो पासपोर्टको महत्त्व त्यतिखेर के हुन्छ भन्ने कुरा, ग्रे लिस्टमा भएका तपाईँको नागरिकको पासपोर्टको हैसियत त्यहाँनिर के हुन्छ भन्ने कुरा हुन्छ है। त्यसले गर्दाखेरि थुप्रै कुरा छन्, बरु तपाईँको अझ राम्रो बनाउँदै जाने हो नि त, अझ राम्रो गर्दै जाने हो सुशासनको पाटामा, भ्रष्टाचार नियन्त्रणको पाटामा, विकासको तपाईँको अन्य सूचकको हिसाबमा, मौलिक अधिकारको विषयको कुराहरूमा, मानव अधिकारको कुराहरूमा बढाएर जानुपर्छ। यसले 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 रिजल्ट अन्तत राम्रो गर्दैन ग्रे लिस्टले,
किनकि कतिजनालाई थाहा छैन त्यो ग्रे लिस्टमा पुग्यो भने हामीले जो चाहिँ आफ्नो छोराछोरीहरू जो बाहिर पठाइरहेको छ तिनीहरूलाई पनि गाह्रो हुन्छ होइन, एकदम गाह्रो हुन्छ।
एकदमै गाह्रो हुन्छ।
त्यसपछि उनीहरूको डे टु डे लाइफमा पनि गाह्रो हुन्छ भन्ने त्यो पर्सपेक्टिभले हेरेकै छैन कि कतिजनाले होइन।
होइन, हामी चाहिँ एउटा हामीले कस्तो खालको समाज निर्माण गरेका छौँ भन्नुहुन्छ भने हामी चिन्तन त गर्छौँ, तर चिन्तन गर्दै गर्दाखेरि हामीसँग प्राप्त भएका डेटाहरू कति सत्य छन्, हाम्रो सोर्स अफ इन्फर्मेसन के छ होइन, टिकटक रिल्सबाट आएको इन्फर्मेसन अथवा फेसबुक तपाईँको रिल्समा भएको इन्फर्मेसनलाई लिएर राखेर चिन्तन गर्न थालेका छौँ। र अहिले समाज एकदमै भड्किलो पनि भएको छ, हामीले स्वीकार्नुपर्छ।
यो सर्ट्सहरूको ठुलो वेभमा होइन तपाईँहरू बोल्दाखेरि चाहिँ यो क्लिप्ड हुन्छ अनि सोसियल मिडियामा यस्तो हुन्छ भनेर तपाईँहरूले सोच्नुहुन्छ कि हुँदैन?
होइन, त्यो सोच्दैन, म त त्यसरी सोच्दैन।
ए
म त्यसरी सोच्दैन। म त्यसरी तपाईँको त्यो सोसियल मिडियामा त्यत्रो धेरै तपाईँको उयो होस् भन्ने पनि म त्यत्रो धेरै चाहन्न।
त्यो होइन, मोर अफ लाइक मिसअन्डरस्टुड होला कि भन्ने त्यस्तो कुरा पनि दिमागमा हुन्छ।
तर के हुन्छ त्यो त अब मैले आफूले बोल्नु खोजेको कुरा एउटा हुन्छ, तर मान्छेले तपाईँको they perceive तपाईँको डिफ्रेन्ट, त्यो त भइहाल्छ होइन।
ओके,
फेरि अर्को चाहिँ के छ भन्नुहुन्छ भने मैले अघि नै पनि भने नि, हामी धेरै वर्गीकृत बनायौँ समाजलाई।
हजुर।
म आफू तपाईँको ठिकै बोलिरहेको छु भने पनि मेरो दललाई फेभर गर्दैनन् भने अब त्यो कुरालाई चाहिँ यताउता गरेर तपाईँको त्यसलाई रङै प्रुभ गर्नुतिर लाग्छ होइन। सो
तपाईँलाई कतिको लाग्छ, तपाईँ एज अ इन्डिभिजुअलिस्टिक जति छ होइन, पार्टीको भन्दाखेरि कतिपय कुराहरू तपाईँले इन्डिभिजुअली नै कुरा उठाउनु पर्छ होइन, सो त्यसमा कतिजनाले अब पार्टीको ट्याग लगाइदिन्छ कहिलेकाहीँ तपाईँलाई होइन, अनि तर तपाईँ चाहिँ इन्डिभिजुअली बोल्नु भइराख्नुहुन्छ होइन, सो त्यो कसरी तपाईँले उ गर्नुहुन्छ?
लाउँछ, डेफिनेटली लाउँछ। छैन, एक त तपाईँको त्यो मलाई स्वाभाविकै लाग्छ फेरि पार्टीको ट्याग लाउनु, किनभने कङ्ग्रेसको म प्रतिनिधि सभा सदस्य मात्र होइन कङ्ग्रेसको तर्फबाट।
हजुर।
अहिले त मलाई फेरि त्यहाँनिर विपको पनि होइन, सचेतकको पनि तपाईँको जिम्मेवारी त्यहाँनिर पार्टीले प्रदान गरेको छ। त्यसले गर्दाखेरि मैले बोल्दा गर्दाखेरि आम नागरिकको बुझाइमा कङ्ग्रेसले बोल्यो, धारणा बोल्यो भन्ने कुरामा त्यो पर्सिभ it, म त्यसलाई त्यस्तो धेरै अन्यथा त लिँदिनँ। तर केही हिसाबमा तपाईँको थुप्रै साथीहरूको चाहिँ तपाईँको युवा साथीहरूको चेतना पनि अभिवृद्धि भएको छ। फेरि मैले अघि नै सबै नेगेटिभमा पनि जानु खोजेको होइन, धेरैको तपाईँको पनि भएको छ। त्यसले गर्दाखेरि यो पाटो चाहिँ they screen it, उहाँहरूले स्क्रिनिङ गर्न सक्नुहुन्छ जस्तो लाग्छ। यो पाटो चाहिँ उहाँको इन्डिभिजुअल हुनसक्छ र यो चाहिँ तपाईँको दलीय हिसाबबाट आएको स्टेटमेन्ट हुनसक्छ भन्ने कुरा अहिले त्यो स्क्रिनिङ गर्न थाल्नु भएको छ जस्तो लाग्छ मलाई।
तर when it comes to justice for Nepali Congress होइन, यो मैले यशस्वीजीलाई पनि सोधेको थिएँ नेपाली कङ्ग्रेस उहाँ, so when it comes to यस्तो blatant lies in terms of like त्यो हुन्छ नि लास्ट भनेको एआईको त्यो जुन चाहिँ भनेको थियो, so how much when it comes to justice, अनि त्यसपछि तपाईँहरूको एउटा डिस्प्ले अफ जुन चाहिँ पावर छ होइन, त्यसमा कसरी हेर्नुहुन्छ where justice needs to be served होइन, अनि if things go left we are okay with it भन्ने हिसाबमा तपाईँहरू कतिको स्टडी छ त्यसमा?
यस्तो पनि हुन्छ होला, त्यो कतिपय कुराहरू चाहिँ दलको कुरा हुन्छ होइन, यसो गर्नुपर्छ होला भन्ने कुरा आउँछ। तर त्यहाँ सँगसँगै फेरि हाम्रो पनि तपाईँको विचार हुन्छ, हाम्रो पनि विवेकहरू हुन्छ। सो हामीले बुझ्दै गर्दाखेरि if it's going to be wrong अनि हामी भन्न सक्छौँ, हामी चाहिँ भन्न सक्छौँ फेरि हाम्रो पार्टीमा चाहिँ होइन।
ए ओके।
So this I don't think we don't think this is going gonna be right, so यो रङ हुनसक्छ। भोलिको यसको इम्प्याक्ट के हुन्छ भन्ने कुराको एनालाइसिस गर्ने, अझ पुगेन छ भने हाम्रो मात्रै पुगेन छ भने अझ अलिक अलिक बृहत रूपमा छलफल गर्ने हो। त्यो चाहिँ गर्न हामी चाहिँ सक्छौँ, हाम्रो पार्टीमा चाहिँ सक्छौँ। त्यसले गर्दाखेरि अहिलेको परिस्थितिमा हामी अलिक धेरै अलिक चाहिँ चिन्तन गरेर मात्रै अगाडि बढ्ने एउटा अभ्यास बसाउने हो कि भन्ने सुरु भएको छ होइन। अर्कोसँग तपाईँको इभ्यालुएसनको पाटोमा हाम्रा माननीयज्यूहरू, प्रतिनिधि सभाका सदस्य, कङ्ग्रेसको तर्फबाट आउनुभएको माननीयज्यूहरू सदनमा पार्लियामेन्टमा कति एक्टिभ हुनुभयो होइन, विधेयकहरूमा कति भाग लिनुभयो, छलफलमा कति भाग लिनुभयो होइन, अन्य कुरामा कति भाग लिनुभयो, आकस्मिक कुराहरू कति उठान गर्नुभयो भन्ने कुरा, उहाँको सक्रियता कसरी कति भएको छ भन्ने कुराको अहिले यसपालि हामी मोनिटरिङ गरिरहेछौँ होइन। सो सबैलाई एक्टिभ बनाउन सक्यो भने त्यसले हुन्छ जस्तो लाग्छ। र सँगैमा तपाईँले भनेको जस्तो त्यो जस्टिसको विषयको कुरामा चाहिँ it's about तपाईँको टिमवर्क पनि हो एउटा चाहिँ। सो it depends upon तपाईँको your insight पनि हो होइन। र कुनै बेला तपाईँको के हुनसक्छ भने त्यो डिफिकल्टिज that त कुनै बेला तपाईँको पार्टीको कुरा हुनसक्छ, सो तपाईँको इन्साइट सबैको पर्सेप्सन अर्को हुनसक्छ। सो त्यो बिचको कन्फ्लिक्टलाई द्वन्द्वलाई मिलाउनु भएको छ, त्यो अघि पनि भने मैले अलिकति बृहत ढङ्गको छलफल गर्न आवश्यक हुन्छ। तर त्यो चाहिँ हामीले सुरु गरेका छौँ, हामी गर्छौँ त्यो चाहिँ।
तपाईँले आवाज उठाउन पनि अलिकति मोर फ्री जस्तो लाग्छ अहिलेको नयाँ कङ्ग्रेसमा?
छ, एकदमै छ, एकदमै छ।
कज I think यस, मलाई चाहिँ के लाग्छ भने त्यति बेला होप भनेको मेरो लागि Nepali Congress was one of them plus Rashtriya Janata Party, two parties that I really looked up to होइन। If let's suppose Nepali Congress was in the government today, how would things be different?
यस्तो पनि छ, नेपाली कङ्ग्रेस गभर्मेन्टमा अहिले भएको थिए भने सरकार सञ्चालनको प्रक्रिया चाहिँ अलिकति फरक हुन्थ्यो। एउटा हिसाबमा तपाईँको उत्तरदायित्वको पाटोमा चाहिँ हिजोको कङ्ग्रेसको भन्दिनँ म, अहिलेको कङ्ग्रेसको चाहिँ उत्तरदायित्वको पाटोमा अकाउन्टेबिलिटीको कुरामा चाहिँ अलिकति सिरियसनेस बन्थ्यो र सँगैमा कङ्ग्रेस पार्टीभित्र एउटा सुरुवात के भएको छ भन्दा बहसको सुरुवात भएको छ, छलफलको सुरुवात भएको छ। त्यसले गर्दाखेरि पनि अहिलेका वर्तमान आधारभूत आवश्यकता र नागरिकका तपाईँको आधार मूलभूत समस्यालाई कसरी निराकरण गर्ने, त्यसको दिगो योजना कसरी निर्माण गर्ने भन्ने कुरामा चाहिँ अलिकति बृहत्तर छलफल, जनताका सहभागिता, किनभने हाम्रो फन्डामेन्टल तपाईँको प्रिन्सिपल के भन्दाखेरि हरेक कुरामा तपाईँको नागरिकको सहभागिता चाहिन्छ, उसको अपनत्व हुनुपर्छ भन्ने कुरा। त्यो अपनत्व फिल हुन सकेन भने त्यो विकास हुन सक्दैन भन्ने, होइन? त्यसले गर्दाखेरि ती कुराहरूमा चाहिँ अलिकति ध्यान दिन्थ्यो जस्तो मलाई लाग्छ।
अब जस्तै पहिला तपाईँलाई जस्तै सपोज 8 महिना 12 महिना अगाडि सोध्यो भने कसैले हुन्छ नि, तपाईँको रेस्पोन्स के हुन्थ्यो जसमा चाहिँ अब म यहाँ नेपालमा बसौँ कि नै भन्ने क्वेसनमा त्यति बेला, र अहिले त्यही क्वेसन सोध्यो भने तपाईँले कतिको डिफ्रेन्ट हुन्छ होला एन्सर?
होइन, त्यो त यस्तो छ, वातावरण बनाउनु राज्यको दायित्व हो, होइन? हुन त तपाईँको यो इभन डेभलप कन्ट्रिजमा पनि त्यो अन्य मुलुकप्रतिको आकर्षण अथवा अन्य अवसरमा तपाईँको जाने त रोकिँदैन, होइन? It's very hard to eliminate those thing, होइन? तर के चाहिँ भन्नुहुन्छ भने अब बनाउनुपर्छ मुलुक, तपाईँको एकजना कसैको प्रयत्नबाट बन्दैन, सामूहिकताले बन्ने कुरा हो, भावनाले बन्ने कुरा हो। त्यसले गर्दाखेरि यसमा सबैको सहकार्य चाहिन्छ।
बट तपाईँको अब जस्तै तपाईँ संसदमा बसेर संसदको साइड साइडको मान्छेहरू हेरेर चाहिँ होइन, because those people are the people decide Nepal's future होइन।
एक्ज्याक्टली।
अब युवाले चाहिँ त्यसलाई हेरेर can we bet our futures on the next Nepal?
अब नगरिकन हामीलाई सुख छैन, अर्को विकल्प छैन, होइन? त्यो गर्नको लागि हामीलाई तपाईँको फेरि भोलि हाम्रो अपकमिङ जेनेरेसन्सले हामीलाई माफ गर्नेवाला छैन, किनभने यो संसदमा अहिलेको पार्लियामेन्टमा यतिको यङ माइन्डसेट भएको मान्छेहरू आएको सायद नेपालको इतिहासमा बिरलै थियो होला। त्यसले गर्दाखेरि समय सापेक्ष ढङ्गबाट हामीले नीति निर्माण बनाउने, होइन? अहिलेसम्म भएका हाम्रो झन्झटिलो प्रक्रियाहरू, होइन, नीति बन्दै गर्दाखेरिको क्रोनी क्यापिटलिजमको जुन कुराहरू छन् ती कुराको सबैको अन्त्य गरेर मुलुकमा नै बस्ने र यहाँको सम्भावनालाई अवसरमा बदल्न सक्ने खालको तपाईँको नीतिगत व्यवस्था हामीले कायम गर्नैपर्छ र यो गर्नुपर्छ भन्ने हो। म आम तपाईँको त्यहाँ बसिराख्नु हुँदा तपाईँले भने जस्तै छेउछाउमा बसिराख्नु भएका म जस्तै मान्यज्यूहरूसँग पनि म के मेरो के अपेक्षा के छ भन्दाखेरि उहाँहरू पनि केही न केही हिसाबबाट आफ्नो माटोलाई, आफ्नो भूगोललाई, आफ्नो ठाउँलाई, आफ्नो क्षेत्रलाई, होइन, सबै कुरालाई बुझेर आउनु भएको छ र त्यसको लागि इमान्दारपूर्वक लाग्नुहुन्छ भन्ने म चाहिँ विश्वास राख्छु।
Do you take pride in your people plus all the parties that is inside the parliament to be more educated? किन यो कुरा भन्छु भन्दाखेरि योभन्दा अगाडि हामीले हुन्छ नि छाती खोलेर हाम्रो मान्छेहरू जो ल बनाइरहेछ एजुकेटेड छ भन्न सक्दैन थियो, अहिले भन्न सकिन्छ होइन।
सकिन्छ।
So do you think we have to take pride in it? अनि त्यसमा चाहिँ कन्ट्राडिक्ट पनि के हुन्छ भन्दाखेरि maybe they at this point will हुन्छ तपाईँले जे जे अपोज गरेको कुरा अथवा जे जे कुरा उठाएको कुरा बुझिदिन्छ कि पहिलाको मान्छेले नबुझे जस्तै।
होइन, प्राइड त गर्छु, होइन, तर कस्तो भन्नुहुन्छ भने knowledge and wisdom is different. Theoretical तपाईँको क्ल्यारिटी अथवा थ्योरिसाइज मात्रै कुनै अथरको तपाईँको फाइन्डिङ्सलाई थ्योरिसाइज मात्रै गरेको व्यक्ति हो कि आम तपाईँको सबै कुरा बुझ्या। जस्तै हामीलाई तपाईँको इन्टरनेसनल तपाईँको आर्ट राइटर अथरहरूले लेख्नुभएको कतिपय कुराहरू हाम्रो भूगोलमा, हाम्रो सन्दर्भमा नमिल्न सक्छ, होइन, हाम्रो अर्थनीतिमा नमिल्न सक्छ। किनभने हामीसँग तपाईँको त्यो कालीकोटको तपाईँको त्यो दुर्गम गाउँदेखि लिएर काठमाडौँ सहरदेखि लिएर ताप्लेजुङ गोलासम्मको तपाईँको त्यो समुदाय छ। 124भन्दा धेरै तपाईँको भाषिक समुदायहरू छ, होइन। गाउँको तपाईँको खेती गर्ने तपाईँको प्याटर्न र ती तलतिर तपाईँको 20 किलोमिटर मुनितिर आएपछि तपाईँको मधेसमा तपाईँको खेती गर्ने प्याटर्न हामीसँग फरक छ। ओके, त्यसले गर्दा ती कुराहरूलाई पहिचान गर्न सकिएन भने गाह्रो छ। नीतिमा त ती कुरामा एड्रेस हुनु पऱ्यो नि त। नीति बनाउँदा समष्टिगत हिसाबमा बनाउनु पऱ्यो होइन। त्यो पिक्चर चाहिँ हामीले नीति बनाउँदा त्यो पिक्चर अगाडि आउन सकेन र हामीले तपाईँ कुनै अथरले थ्योरिसाइज गरेको तपाईँको फाइन्डिङलाई मात्रै राखेर अगाडि बढ्न थाल्यौँ भने त्यसले भोलि फेरि अपेक्षित तपाईँको लाभ नदिन सक्छ। त्यसले गर्दा म प्राइड त गर्छु होइन। अहिले हाम्रो सदनमा धेरै एजुकेटेड साथीहरू आउनु भएको छ, तर Exactly
Pride with caution. अनि because अब अहिले मैले हेरेको छु, मैले सोसियल मिडिया
होइन। यसमा त अझ हजुरको तपाईँको एउटा that could be very nice, जस्तै तपाईँको लालु प्रसाद यादव he manage the railway होइन।
A हो हो, अहिले चाहिँ नेपालको माथि धेरै हाइलाइट छ होइन। मैले इन्डियन सब रेडिटमा पनि गएर हेरेको छु, चाइनिज सब रेडिटमा पनि गएर हेरेको छु। लाइक विश्वभरि हाम्रो जस्तो हाइलाइट, हाम्रो संसद, हाम्रो नेसनलाई जस्तो हाइलाइट होइन, एकदम बढेको छ इन the past कति months. So do you think this is good or do you think we need to be more cautious of what we do?
किन we need to be more cautious होइन, त्यसमा त छ। एउटा चाहिँ एउटा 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 राम्रो अभ्यास चाहिँ मलाई के लागेको छ यसपालि भन्नुहुन्छ भने यसपालि धेरै यङ युथ्सहरू र धेरै नागरिकले सदनप्रति चासो राख्नु भएको छ, धेरैले हेर्नुहुन्छ होइन, धेरैले हेर्नुहुन्छ, पहिलाभन्दा धेरै तपाईँको त्यो बढाएको छ।
No.
सँगसँगै इन्टरनेसनल तपाईँले भन्नुभएको जस्तो त्यो उमा पनि त्यो पिक्चरमा पनि हाम्रो प्रतिको हाम्रो सदनप्रतिको तपाईँको त्यो उनीहरूको छ। अब त्यो के हुनसक्छ भन्नुहुन्छ भने तपाईँको जुन 23 र 24 गतिको आन्दोलन पछाडि भएका घटनाक्रमले पनि हुनसक्छ इन्टरनेसनललाई त होइन, हामीलाई पनि हाम्रो नागरिकलाई पनि हुनसक्छ। तर यो चासो राख्नु ठिक हो, बेठिक म भन्दैन।
किनकि I think in terms of security as well, in terms of what we speak as well होइन, अब यसलाई हजार गुणा बेसी हुन्छ नि गरेर हामीले हेर्नुपर्छ, किनकि त्यो words can be turned against us होइन।
या why not, अघि नै पनि भने त सम्माननीय प्रधानमन्त्रीज्यूको statement that might be turned against us.
True true true. अनि अब अगाडि लिएर जाँदाखेरि होइन, तपाईँको चाहिँ अब fixed things that you really want to be in reforms हुन्छ नि, किनकि रिफर्म्स हामीले पहिला for the longest time reforms were हुन्छ नि, रिफर्म चाहिन्छ, रिफर्म चाहिन्छ। तपाईँको हिसाबमा चाहिँ अहिले चाहिने रिफर्म्सहरू कहाँ कहाँ पर्नुहुन्छ?
होइन, रिफर्म्स त अब पोलिसीमै रिफर्म गर्ने हो हामीले त होइन। हामी policy मेकर्सहरू भएकोले गर्दाखेरि होइन थुप्रै कुरामा रिफर्म्सहरू चाहिएको छ।
Any specifics that you okay.
जस्तै तपाईँको फाइनेन्सियल सेक्टरको रिफर्म्स हुन सक्छन् होइन, अन्य तपाईँको कम्पनी तपाईँको रेगुलेट गर्नेदेखि लिएर कम्पनी एक्टसम्मको तपाईँको त्यसको रिफर्म्सहरू चाहियो। हामीसँग पोलिसी नभएको होइन, हामीसँग फेरि धेर छ पोलिसी, नभएको पनि होइन, हामीसँग धेर पनि छ, तर समय सापेक्ष छ अनि एकदम तपाईँको त्यो लेन्दी पनि छ, अनि फेरि नेपाली शब्द एकदमै कठिन पनि छ। माथि हामी तपाईँको नियमावलीमा तपाईँको नियम उपनियमहरू व्याख्या गर्छौँ अथवा दफा उपदफाहरू व्याख्या गर्छौँ अन्य कानुनतिर, अनि फेरि तल के लेखिदिन्छौँ भन्नुहुन्छ भने माथिको तपाईँको दफा जेसुकै लेखे त भए तापनि भन्ने होइन, अनि तर हो त्यस्ता खालको थुप्रै तपाईँको शब्दहरू छन् जसले तपाईँको हाम्रो पोलिसीलाई नै हाम्रो उसलाई नै तपाईँको अलिक धेरै तपाईँको कन्ट्राडिक्ट बनाएको छ। त्यस्तो एकदम क्लियरली तपाईँको बुझ्न सक्ने खालको तपाईँको रिफर्म्सहरू हामीसँग चाहिएको छ, जसले भोलि त्यो रिफर्म्सहरूले चाहिँ प्रत्यक्ष लाभ उठाउन सकियोस् होइन। जस्तै तपाईँको फाइनेन्सियल सेक्टर्सको भयो होइन, उत्पादनसँग जोडिएका तपाईँको हामीसँग थुप्रै कानुनी कुरा छन्, कृषिसँग जोडिएका होइन, अब इभन पर्यटनसँग जोडिएका, हाम्रो सम्भावना त्यही हो, कृषि पर्यटनको कुरा हुनसक्छ। अहिले पछिल्लो समयमा हामीसँग तपाईँको अलिकति ह्युमन रिसोर्स जुन आइटीमा अलिकति हाम्रो उत्पादन भएको छ र उहाँ त्यसले गर्दाखेरि यो पनि एउटा बिग सेक्टर हुनसक्छ भन्ने छ। तर त्यसको लागि पनि एउटा पोलिसी रिफर्म त यी कुरामा त गर्न आवश्यकै छ।
कतिजनालाई अझ पनि कन्फ्युजन होला होइन, चाहिँ अब जस्तै एउटा कुरा कसरी इस्यु बन्छ, इस्युबाट कसरी त्यसलाई बिलमा कन्भर्ट भएर त्यसपछि लसम्म जान्छ होइन। तपाईँले अहिले एक्सप्लेन गरिदियो, किनकि कतिजना अझै पनि मेरो साथीहरू, म अझै एजुकेट गर्नु खोज्छु कसरी, तर तपाईँले अलिकति राम्रोसित भनिदियो भने चाहिँ I think it's going to be helpful for them.
होइन, त्यहाँनिर तपाईँको विधेयकहरू आउँछ, सदनमा विधेयक आउँछ सरकारको तर्फबाट, they give us business, त्यसमा हामी छलफल गर्छौँ होइन। त्यसमा तपाईँको संशोधन गर्नुपर्ने कतिपय पार्टहरू हुन सक्छन्, ती कुराहरू आउँछन् र पास हुने भनेको तपाईँको फेरि त्यहाँ पनि बहुमत र अल्पमतको कुरा त आउँछ।
होइन। तर के चाहिँ हो भन्नुहुन्छ भने त्यहाँनिर आवश्यक भएका तपाईँको जस्तै तपाईँको संशोधनहरू प्रतिपक्षले अथवा सत्तापक्षले राखेका संशोधनहरू पनि आवश्यक जस्तो देखिएको छ भने बिल तपाईँको प्रस्तुत गर्ने प्रस्तुतकर्ताले तपाईँको त्यसमा अमेन्डमेन्ट गर्न सक्छ, त्यसमा संशोधन गर्न सक्छन् र फेरि पछाडि ल्याएर तपाईँको आउँछ र त्यसलाई चाहिँ फेरि अनि बल्ल तपाईँको बन्ने हो।
Two questions that lastly I want to ask होइन, फेडरल इलेक्सनमा हजुरहरूको एज नेपाली कङ्ग्रेसको अबको प्लान के छ होइन? Do you guys are preparing from right now or के छ, लाइक what do you हुन्छ नि expect from the federal election? How are you going to go forward for federal election?
होइन, हामीले अब तयारी त हाम्रो सुरुबाटै हुन्छ, फेरि हाम्रो मात्रै होइन सबै पार्टीकै हुन्छ है, मलाई हुन्छ जस्तो लाग्छ। एउटा कुरा त के हो भन्दाखेरि आम नागरिकको तपाईँको भरोसा जित्ने नै कुरा हो होइन। कम्तीमा तपाईँको इमान्दारपूर्वक अगाडि बढाउँ भन्ने हो। हिजो भएका तपाईँको कमजोरीहरूलाई पनि अपनत्व लिनुपर्छ, नलिने होइन, अपनत्व लिने हिजो गरेका कमजोरीहरूबाट, त त्यसबाट सिक्ने हो, त्यसबाट भाग्ने पनि होइन, त्यसबाट सिक्नु पनि जरुरी छ। हामी यस्तो मान्छेले तपाईँको सिक्नु जरुरी छ र त्यसलाई करेक्टिभ गर्दै अगाडि लाने र आम तपाईँको नागरिकको भरोसा अगाडि बढाउँदै लग्यो भने पार्टी त हेर्नुहोस् विचार हो, पार्टीको विचार हो, विचार तपाईँको मर्दैन होइन। र हाम्रो जस्तो तपाईँको सिस्टममा, पार्लियामेन्ट्री सिस्टममा अङ्कले त्यत्रो धेरै ठुलो अर्थ राख्दैन, किनभने योभन्दा अगाडि पनि हामीले हेरेका छौँ नि थुप्रै दुई तिहाई मतै लिएर आएका दलहरू पनि थिए। त्यसले गर्दाखेरि नम्बर राख्छ, इम्प्याक्ट गर्छ, सरकार बनाउने कुरामा राख्छ।
तपाईँहरूलाई कतिको लाग्छ नेपाली कङ्ग्रेसको जुन चाहिँ डेमोक्रेटिक भ्याल्युज छ होइन, योभन्दा अगाडि डेमोक्रेटिक भ्याल्युज भन्ने चाहिँ छ, तर गएर जोडिने that might contradict with democratic values भन्ने छ।
हो हो,
सो अहिलेको तपाईँले कति असुरेन्सले भन्न सक्छ कि इभन इन the future होइन democratic values will be stayed अनि अरू अरू कन्ट्राडिक्ट गर्ने पार्टिजहरूसँग नमिल्ने भन्ने तपाईँले?
होइन, त्यो एकदम स्योर छ। डेमोक्रेटिक भ्यालुजहरू कायम हुन्छ, गर्न पनि पर्छ। त्यो भएन भने तपाईँको नेपाली कङ्ग्रेसलाई अब योभन्दा उताको बाटोमा छुट छैन। तर जुन हिसाबबाट हिजो हामीले डेमोक्रेटिक भ्यालुजहरूलाई उ गऱ्यौँ, एकातिर राखेर तपाईँको आफ्नो स्वार्थको लागि तपाईँ अगाडि बढ्यौँ, सम्भवतः त्यसको परिणाम पनि अहिलेको स्थिति हो। त्यसले गर्दाखेरि भ्यालुज it's very important होइन। सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँको त्यही हुन्छ, विचार हो होइन, सैद्धान्तिक पाटो हो, भ्यालुज हो, मोरल हो। सो त्यसले गर्दाखेरि यो कुरामा
किनकि कतिजनाको पहिलाको कुरा भनेको होइन, when it comes to democratic values कतिजनालाई थाहा नै छैन।
सम्झौता हुँदैन।
अब जस्तै पहिला अब बाहिर वेस्टतिर हेर्दाखेरि पनि भ्याल्युजले उनीहरूको रुल्स बन्छ होइन।
एक्ज्याक्टली,
जस्तै त्यहाँ बाहिर डेमोक्रेटिक रिपब्लिकन्स हुन्छ, डेमोक्रेटिक भ्याल्युजमा डेमोक्रेटिक रुल्सहरू निस्किन्छ होइन। अब यहाँ चाहिँ कस्तो थियो भन्ने पहिलाको एउटा ट्रेन्ड भनौँ होइन, पावरको लागि अब डेमोक्रेटिक भ्याल्युजबाट सबैभन्दा के कन्ट्राडिक्ट हुने त्यही मान्छेहरूसँग मिलेर बनाइदिने, सम्झौता गरिदिने होइन।
हो, एक्ज्याक्टली, सम्झौता गरिदिने चलन थियो होइन। अब एउटा पाटो चाहिँ के हुन्छ भन्दाखेरि सरकार गठनको बेलामा कोaliसन गर्नै पर्ने स्थिति हुँदाखेरि चाहिँ त्यो बाध्यतात्मक परिस्थिति बन्छ होइन।
त्यो चाहिँ
तर अर्ली चाहिँ होइन, परिणाममा नआइकन पनि अगाडि नै तपाईँको भ्यालुजमा तपाईँको सम्झौता गर्ने पनि हाम्रो चलन थियो हिजोसम्मको होइन। तर त्यसको चाहिँ अब पार्टी सभाध्यक्षले पनि स्पष्ट भन्नुभएको छ, हामी पनि त्यसमा दृढ छौँ, त्यो हुँदैन, त्यो हुनु पनि हुँदैन
हो ट्रु। लास्टली अब यो क्वेसन अघि पनि उठाएको थियो, महाधिवेशनको चाहिँ अब what why was it हुन्छ नि पुस्ड ब्याक, अनि अब चाहिँ कहिले हुन्छ नेपाली?
होइन। एउटा कुरा त कस्तो भयो भन्नुहुन्छ भने विशेष अधिवेशनबाट यता आइसके पछाडि अधिवेशन हुन बित्तिकै तपाईँको फागुन 21 को निर्वाचनमा होमिनु पर्यो होइन। त्यसभन्दा यतापट्टि तपाईँको अझ अर्को कुरा के छ भन्दाखेरि क्रियाशील सदस्यता त्यो नभइकन त फेरि सदस्यता बिना तपाईँको महाधिवेशन हुँदैन। त्यसले गर्दाखेरि कन्भेन्सनको लागि चाहिँ यी कुराहरूले पनि, यी टेक्निकल कुराहरूले अलिकति समस्या गरिरहेको छ। यी कुराहरू पनि सकिँदैछ र अब महाधिवेशनको लागि पार्टी अगाडि बढ्छ। मलाई लाग्छ दसैँ अगाडि भित्रमा तपाईँको अधिवेशन सुरु भइसक्छ।
सो एनी तपाईँलाई अब चाहिँ लास्टली एउटा अब any tips for youths who want to be like you or हुन्छ नि who also want to get into politics or even people हुन्छ नि जसले चाहिँ आश लिएर अब नेपालको लागि बेट गरिरहेको छ यहीँ बसेर, उनीहरूलाई के मेसेज?
एउटा चाहिँ के छ भन्नुहुन्छ, एउटा चाहिँ के जस्तो लाग्छ मलाई चाहिँ भन्यो भने हामी सबैले राजनीति नै गर्नुपर्छ भन्ने लाग्दैन मलाई होइन।
हजुर
लेट्स आफ्नो स्किल केमा छ त्यो गर्नुपर्छ, तर राजनीतिभन्दा टाढा पनि फेरि रहन सकिँदैन, अझै युथहरू त रहन पनि हुँदैन होइन।
हजुर हजुर।
र सँगसँगै तपाईँको युवाहरू भोलिका कर्णधार मात्रै होइन, अहिलेको वर्तमानको साझेदार पनि हो। अहिले हामीसँग हाम्रो एसेट भन्ने, नेपालको एसेट भनेकै हामीसँग युवा हो। हामीसँग जुन यो अहिलेसम्म हाम्रो साइज छ युथको, त्यो नै हो। जसलाई सही सही सदुपयोग प्रयोग गर्न सक्यो भने मुलुक समुन्नत बन्छ, चाँडै हुन्छ, चाँडै बन्छ।
True.
त्यसको लागि तपाईँको युवाहरूले नै हो लिडर्सहरूलाई जगजगाउने कुरामा, होइन, समाजलाई तपाईँको लाने कुरामा, रूपान्तरण गर्ने कुरामा। त्यसले गर्दाखेरि युवाहरूलाई मेरो आग्रह चाहिँ के छ भन्दाखेरि उत्तेजना र आवेग सम्वेगबाट अगाडि नबढौँ।
I will also like to thank our sponsors, होइन। अब जस्तै उहाँले चाहिँ हाम्रो नेता.अनलाइन, त्यहाँ चाहिँ अब तपाईँले भने जस्तै राजनीतिलाई एकदम नजिकले हेर्नुपर्छ अबको समयमा, होइन। सो त्यसमा चाहिँ maybe like if they want information, त्यो चाहिँ हाम्रो नेता.अनलाइनमै भेटाइन्छ, होइन। Thank you so much for the sponsors. I collaborated with them because एउटा इन्फर्म डिसिसन सबैजनाले अगाडि बढाउनुपर्छ, होइन। So thank you so much for your time हजुरको लागि। It was a great conversation, होइन, फ्रेस माइन्डसँग कुरा गरेपछि, because तपाईँको अब देखिरहेको हुन्छ, I really wanted to talk with you, होइन, इन टर्म्स अफ तपाईँको plans and stuff really seem good, होइन। So I feel like it's in good hands. Thank you so much.
Thank you very much. Thank you for your entire team and thank you for inviting me.